छोडेर अन्य पेसामा लाग्नु भएको भए पनि जीवनका हरेक क्षणहरू हामीले शिक्षण पेसाबाट हामी बिदा भएर जो देशभर छरिएर गएका छौँ, हाम्रा ज्ञान, सिप र अनुभवहरूलाई फेरि पनि यो जीवनको उत्तरार्धमा, जीवनका अन्तिम क्षणमा फेरि पनि हामीले आफ्नो जीवनलाई यो देशको लागि समर्पित गर्नुपर्छ। एक मुठी सास र एक मुठी प्राण छौन्जेल यो देश नेपाल, जसले जुन जन्मभूमिमा हामी जन्म्यौँ र आज हामी यो देशको नेपाली हुन पाएको गर्वान्वित छौँ, त्यस्ता देशका यो नेपाली एउटा भूतपूर्व शिक्षकहरू बीच चाहिँ अझै पनि हाम्रो बाँकी जीवन यो देशको सेवामा लाग्नुपर्छ भन्ने अठोटका साथ 2078 साल आश्विन 7 गते विधिवत रूपमा हामीले यो भूतपूर्व शिक्षक समाजको गठन गरेका छौँ। शिक्षकहरू हामी सदैव पछि पर्यौँ। हरेक जस्तो निजामती कर्मचारीहरूदेखि लिएर धेरै महानुभाव छ, शिक्षकहरू अहिले पनि पिछडिएको र शिक्षकहरू अवहेलित हुनुपर्ने, एउटा समाजमा पनि मास्टर भनेर एउटा अवहेलित हुनुपर्ने त्यो समाजलाई अबका दिनमा हामीले यो देशमा पनि विदेशमा जस्तै शिक्षक र प्राध्यापक भनेको देशको सम्पूर्ण समृद्ध व्यक्तित्व हो, जसले देशको मुहार फेर्न सक्छ, देशलाई कता लगाउने र देशलाई कुन बाटोतर्फ डोर्याउने भनेर जुन गाइड गर्ने एउटा गाइडको रूपमा चाहिँ हामी उपस्थित हुनुपर्छ यो देशमा पनि भन्ने उद्देश्यका साथ हामीले जे जस्ता अपमानहरू सह्यौँ, शिक्षकहरू अहिले पनि अपमानित छन् र शिक्षकहरूप्रति चाहिँ सरकारको, राज्य सरकारले पनि व्यवस्था गरिरहेको अवस्थामा हामी फेरि पनि एकजुट हुनु र आफ्नो जीवनको अन्तिम क्षणलाई फेरि पनि यो देशको विकासमा र यो देशको शैक्षिक योगदानमा दिनुपर्छ, शैक्षिक विकासमा योगदान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले देशभरि 77 जिल्लामा रहेका भूतपूर्व शिक्षकहरूलाई सङ्गठित गर्दै लाने क्रममा हामी एउटा मुनाफा रहित संस्थाको रूपमा चाहिँ यो भूतपूर्व शिक्षक समाजको जन्म भएको छ। 2078 साल आश्विन 7 गते विधिवत रूपमा जन्म भएर हामी आज पहिलो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ, जसमा हामी 31 सदस्य संस्थापक सदस्यहरू भएर यो संस्थाको स्थापना गरेका छौँ, जसलाई हामीले 77 जिल्ला र सातै प्रदेशलाई समेट्ने कोसिस गरेका छौँ र भावी दिनमा अब हामी 77 जिल्लाका एउटा जीवनको अन्तिम क्षणमा फुर्सदको समयमा घरमा अल्छी लागेर हामी बसिरहेका शिक्षकहरूलाई फेरि यो बुढेसकालको तातो रगतसँगै यो ऊर्जाशील समयलाई फेरि पनि देश विकासमा जुरुक्क उठाउनुपर्छ भनेर भूतपूर्व शिक्षक समाज जन्म भएको हो। यहाँहरूलाई मैले अवगत गराउन चाहे, हामी विशुद्ध रूपमा राजनैतिक सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरूभन्दा फरक धारबाट आएका छौँ। हामी बालवाला शिक्षकहरू जसरी विभिन्न पार्टी सङ्गठनहरूमा आबद्ध हुनुहुन्छ, तर भूतपूर्व शिक्षक समाज भनेको त्यस्तो एउटा छाता सङ्गठन हो जसले सबै राजनीतिक पार्टीसँग रहेका शिक्षकहरूलाई पनि हामी समेट्दैछौँ। जबसम्म हामी एकता हुन सकेनौँ, शिक्षकहरू पनि एक आपसमा हामी शिक्षक सङ्घ, शिक्षक सङ्गठन, एकीकृत शिक्षक सङ्गठन भनेर हामी जसरी बाँड्यौँ, त्यसैले पनि राज्य सत्ताले हामीलाई अलि अपहेलना गरेको हो कि भन्ने हामीलाई महसुस भएर अब भूतपूर्व शिक्षकहरू चाहिँ हामी एक हुनुपर्छ। विचार आफ्नो ठाउँमा छ, आफ्ना राजनीतिक आस्थाहरू आफ्नो ठाउँमा छ, तर देशको शैक्षिक विकासमा तपाईँ हामी भूतपूर्व शिक्षकहरू चाहिँ पक्कै पनि एकजुट भएर लाग्नुपर्छ र एकताको मुठी कसेर फेरि पनि यो देशको शैक्षिक र शिक्षा प्रणालीलाई सुधारको लागि हामी एकजुट हुनुपर्छ भन्ने हामीलाई लागेर यो संस्थाको स्थापना भएको यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी भूतपूर्व शिक्षक समाजले शिक्षक भनेको एउटा समाजको अगुवा हो। आज पनि शिक्षकहरू भनेपछि समाजमा फलानु सरले भनेको भनेपछि एउटा गाउँका किसान जति पनि श्रमिक वर्गहरू हुनुहुन्छ उहाँहरूले शिक्षकको कुरालाई सुन्नुहुन्छ। त्यसकारण तपाईँ हामीले अब एउटा पथ प्रदर्शकको रूपमा अघि बढ्नुपर्छ भन्ने हामीले उद्देश्यमा राखेका छौँ। हामी आगामी दिनमा, भविष्यका दिनमा जुन शिक्षाप्रति एउटा मास्टर जागिर भनेर जुन अवहेलित हुनुपर्नेछ, त्यो समाज, त्यो विचारलाई हामीले चेन्ज गर्नुपर्छ। जसरी मैले 6 वर्ष जापानमा बस्ने र जापानको मैले त्यहाँ सुने, कोही व्यक्ति यदि शिक्षक जागिर पाएन भने मात्रै ऊ अरू पेसामा लाग्न सक्छ। उसको जीवनको पहिलो रोजाइ भनेको अध्यापन हो र शिक्षक हो। त्यहाँ त्यही किसिमको सम्मान छ, जसले गर्दा आज जापानले उच्चतम फड्को मारेको छ। जापान मात्र नभएर युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरूमा पनि जब शिक्षालाई विकास दिएको छ, शिक्षकहरूको सम्मान गरिएको छ, त्यसैले त्यहाँ राम्रो उत्पादन भएको छ, राम्रा व्यक्तिहरूको उत्पादन भएर देशको विकास पनि चरम बिन्दुमा पुगेको छ। हाम्रो देशको परिस्थिति मैले अघि नै भनिसकेँ, शिक्षक भनेको अरू कहीँ पनि जागिर नपाएपछि लास्टमा गएर के गर्ने त भन्दा मास्टर जागिर खाने। यो परम्परालाई हामीले ठ्याक्कै उल्ट्याउनु पर्छ भन्ने अभियानका साथ हामी भूतपूर्व शिक्षक समाजले जमर्को गरेको छ। किनभने शिक्षाको विकास भएन भने, जबसम्म शिक्षाको सही सदुपयोग भएन, शिक्षा प्रणाली राम्रो भएन भने देशको विकास पनि सम्भव छैन। किनकि शिक्षा प्रणालीमा सुधार गरेर हामीले यो वर्षबाट सुरु गर्यौँ भने अबको 10 वर्षपछि अहिले एक कक्षामा पढ्ने विद्यार्थीलाई हामीले 10 वर्ष राम्रो शिक्षा दियौँ भने 10 वर्षपछि देशको लागि र देशको विकासको लागि उसले सोच्न सक्छ। त्यसकारण अब हामीले यो अभियानका साथ अगाडि लाग्नुपर्छ भन्ने मैले उद्देश्य राखेका छौँ। यो कुरा यहाँहरूलाई अवगत गराएँ। त्यसै गरी शिक्षकहरू समाजका उदाहरण हुन्। त्यसैले हामीले उद्देश्यमा के राखेका छौँ भने देशमा भइरहेको एउटा परम्परागत कृषि प्रणालीलाई पनि अब आधुनिकीकरण गर्नुपर्छ भनेर समाजका कृषकहरूलाई सिकाउनु हाम्रो दायित्व हो। त्यसैले यो पहलमा पनि अब पूर्व शिक्षकहरूको एउटा हामीले समूहहरू बनाएर गाउँ गाउँबाट नमुना लायक कृषि फार्महरू र कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने हामीले उद्देश्यका साथ हामी त्यो अभियानमा पनि लागेका छौँ। कृपया हाम्रो समय छोटो भएकोले धेरै कुराहरू हामी ब्रिफ नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आगामी दिनहरूमा पनि शिक्षक समाजले गर्ने कार्यक्रमलाई हामीले विभिन्न रूपले हाम्रो कार्यक्रम मार्फतै, कुराले भाषणले भन्दा पनि कार्यक्रम मार्फत आम नेपाली जनताका सामु भूतपूर्व शिक्षक समाजकोले चाहेको के हो र यसले के गर्दैछ भन्ने कुरा हामी हाम्रा कार्यक्रमबाट देखाउने हामी जमर्को गर्नेछौँ। हस्, धन्यवाद। मैले केही कुराहरू भूतपूर्व शिक्षक समाजको राखेँ र आगामी दिनहरूको बारेमा पनि हामी फेरि बिस्तार अरू कुराहरू गर्दै जानेछु र मैले यो कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस भूतपूर्व शिक्षक समाजद्वारा प्रकाशित यो शैक्षिक स्मारिका, यो शैक्षिक स्मारिका भनेको हाम्रो पहिलो अभियान हो र यसमा हामीले पहिलो खुड्किलाको रूपमा हामीले स्टेप चालेका छौँ। यो स्मारिका मार्फत, शैक्षिक स्मारिका मार्फत 77 जिल्लामा रहनुभएका भूतपूर्व शिक्षकहरूलाई गोलबन्द गर्ने र एकताबद्ध गर्दै फेरि पनि यो जीवनको अन्तिम क्षणको यो समयलाई सदुपयोग गर्ने उद्देश्यका साथ हामी आएका छौँ र आज हामी यो पहिलो कार्यक्रम हाम्रो संस्था जन्म भएपछि पहिलो कार्यक्रम गर्दैछौँ। त्यसैले केही कमी कमजोरी भएको भएमा अथवा केही कमी कमजोरी छन् भने यहाँहरूले सहज रूपले स्वीकार दिनुहुनेछ भन्ने आशा मैले लिएको छु। अब यस विमोचन समारोहको सभापतित्व गरिदिनु हुन भूतपूर्व शिक्षक समाजका संस्थापक अध्यक्ष भोलानाथ सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिहरूलाई मैले आसन ग्रहण गरेँ। प्रमुख अतिथि हाम्रो आउँदै हुनुहुन्छ होला, हामीले बोलाएका थियौँ। अब यसै गरी मैले आजको कार्यक्रममा हामीले निम्ता गरेको मध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव दीपक शर्मा उहाँ आउनुभएको अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अर्को विशेष अतिथिको रूपमा बोलाएँ पाठ्यक्रम विकास केन्द्र सानो ठिमीका निर्देशक प्रेम भट्टराई सरलाई स्टेजमा निम्त्याएँ। प्रेम भट्टराई सर, उहाँले आज हाम्रो स्मारिकाको समीक्षा पनि गरिदिँदै हुनुहुन्छ, त्यसकारण उहाँलाई मैले प्रेम भट्टराई सरलाई स्टेजमा बोलाएँ। त्यसै गरी पाठ्यक्रम विकास केन्द्रका पाठ्यक्रम अधिकृत खिलानाथ धमला उहाँलाई पनि मैले स्टेजमा बोलाएँ। त्यसै गरी नेपाल शिक्षक महासङ्घ जो पेसागत हक हितको लागि शिक्षकहरूको साझा सङ्गठनको रूपमा स्थापना भएको नेपाल शिक्षक महासङ्घका आदरणीय अध्यक्ष कमला तुलाधरलाई पनि मैले स्टेजमा निम्ता गरेँ। त्यसै गरी नेपाल शिक्षक सङ्घका महासङ्घका सचिव झम्क चौलागाई उपस्थित हुनुहुन्छ भने स्टेजमा बोलाएँ। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे अध्यक्ष राष्ट्रिय नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घ, उहाँलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। त्यसै गरी शङ्कर अधिकारी, एकीकृत शिक्षक सङ्गठनका अध्यक्ष शङ्कर अधिकारी, उहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
त्यसै गरी हामीलाई जानकारी भएअनुसार हामीले निवृत्त शिक्षक समाजको लागि निम्ता गरेका थियौँ। आदरणीय दाई चुडा कटेल उहाँ चाहिँ आउन नपाउने र उहाँले टेकबहादुर केसी केन्द्रीय सदस्यलाई पठाउने जानकारी प्राप्त भएको छ। टेकबहादुर केसी केन्द्रीय सदस्य निवृत्त शिक्षक समाज आउनुभएको छ भने अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी विद्यालय व्यवस्थापन समिति, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका महासचिव गुणराज मोक्तान, उहाँलाई पनि मैले अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी शान्तनारायण बिडारी केन्द्रीय सदस्य नेपाल पत्रकार महासंघ, विष्णु सापकोटा जुगल अध्यक्ष प्रेस सेन्टर नेपाल, उहाँलाई पनि यदि हलमा आउनुभएको छ भने स्टेजमा निम्ता गरे। अब हाम्रो आउने क्रमलाई जारी राख्दै फेरि कोही आउनुभयो भने उहाँहरूलाई फेरि मैले माथि मञ्चमा बोलाउने बाचाका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहे। अब उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आदरणीय जो भूतपूर्व शिक्षकहरूको एउटा निम्तालाई स्वीकारेर यहाँ हाम्रो कार्यक्रम सफल गर्न पाल्नुहुने र उहाँहरूको यो बहुमूल्य समयका लागि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई स्वागत गरिदिन हुनको लागि, ब्याज वितरण गरी स्वागत गर्नको लागि मैले कल्याणी नेपाल जो हाम्रो संस्थाका संस्थापक सदस्य हुनुहुन्छ, त्यसै गरी रेखा कुमारी कार्की, उहाँहरूलाई ब्याज वितरण र खाता वितरणको लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद। हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेको छु, किनकि मैले अघि नै भनिसकेँ आजको हाम्रो यो शुभ दिन हामी छोटो मिठो रूपमा यहाँहरू समक्ष पहिलो प्रस्तुतिको रूपमा हामी भूतपूर्व शिक्षक समाज असोज 7 गते जन्मिएर आज मङ्सिर 23 गते यो सामाजिक रूपमा हामी जन्मिएका छौँ भनेर हाम्रो परिचय दिन गइरहेका छौँ। त्यसकारण हाम्रो न्वारनको रूपमा हामीले यसलाई स्वीकारेका छौँ। त्यसकारण यसलाई छोटो रूपमा सबैको समयको पाउबन्दीलाई पनि याद गर्दै हामी कार्यक्रम छोटो रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। यही होला के राष्ट्रिय गान। मैले राष्ट्रिय गान बजाउन गइरहेको छु। यो खाता वितरणपछि राष्ट्रिय गानको लागि एकचोटि सम्पूर्ण हाम्रा आदरणीय मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु, आदरणीय अतिथि महानुभावहरूलाई।
धन्यवाद। हामी राष्ट्रिय गानसँगै यो देशको राष्ट्रिय गान भनेको हाम्रो मन मुटु र हाम्रो मस्तिष्क हो, जसले राष्ट्रिय गानकै धुनबाट सम्पूर्ण नेपालीहरूलाई एउटै मालामा उन्ने र एउटै मालामा उनेर देशको लागि अर्पित हुने हामी सम्पूर्ण नेपालीहरूले राष्ट्रिय गान सुरु गर्यौँ। अब हाम्रो प्रमुख अतिथि आउने क्रम जारी छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले रिपोर्टिङ पाएको छु। उहाँलाई म पछि आसन ग्रहण गराउँछु र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिहरू जसले आफ्नो यो बहुमूल्य समय यो भूतपूर्व शिक्षक समाज बुढा मास्टरहरूको लागि भनेर भनौँ, जसले समाजको लागि केही गरौँ, फेरि पनि जीवनको अन्तिम क्षणमा समाजमा केही परिवर्तनका वाहक बनाउँ भन्ने जुन जमर्कोले हामी भूतपूर्व शिक्षकहरू एकजुट भएका छौँ, यो भूतपूर्व शिक्षक समाजको यो आह्वानलाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्पूर्ण हाम्रा अतिथि, प्रमुख अतिथि, त्यसै गरी हाम्रा पत्रकार साथीहरू, देशभक्त नेपालीहरू र हामी आयोजक सम्पूर्ण भूतपूर्व शिक्षक समाज परिवारलाई नै आफ्नो शब्दले स्वागत गरिदिनु हुनको लागि हाम्रो यस भूतपूर्व शिक्षक समाजका संस्थापक सदस्य जो लामो समय 22 वर्ष लामो शिक्षण पेसामा रहेर पनि फेरि जीवनको अन्तिम क्षणमा पनि शिक्षाकै विकासमा देशभरि शिक्षाको माहौललाई, शिक्षा प्रणालीलाई सुधार गरेर लानुपर्छ भन्ने अभियानका रूपमा देशभरि एउटा शिक्षाको प्रचार प्रसार र ट्रेनिङ प्रशिक्षण दिँदै हिँड्नुहुने हाम्रो आदरणीय व्यक्तित्व यस संस्थाका संस्थापक सदस्य श्री शान्ता दाहालज्यूलाई शब्दले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। शान्ता दाहाल।
धन्यवाद, धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। भूतपूर्व शिक्षक समाजद्वारा प्रकाशित शैक्षिक स्मारिका विमोचन कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरेर प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा म शान्ता दाहालको तर्फबाट र भूतपूर्व शिक्षक समाजको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। समय महत्त्वपूर्ण छ, समयको पछि हामी सधैँ दौडिनुपर्छ। यस्तो समय आओस् कि समय हाम्रो पछाडि दौडियोस्, कहिलेकाहीँ मलाई पनि त्यस्तै लाग्छ। कुरा गरिरहँदा यो उमेर गइसकेका शिक्षकहरूको एउटा यो समुदाय भनेर अनिल सरले भनिरहनु भएको छ। उमेर गए पनि काम गर्ने जोस र जाँगर कहिले पनि मर्दो रहेनछ। सधैँ ऊर्जावान, आफूलाई सधैँ भर्खरको महसुस गर्दै शिक्षामा होमिएका हामी सम्पूर्ण शिक्षकहरूको एउटा यो जमात, एउटा यो समूह र एउटा यो सङ्गठन जुन आज औपचारिक रूपमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामी धेरैजना यसै समाजका सदस्य छौँ र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रम हामी को हौँ भन्ने विषयमा पनि थोरै जानकारी हामी गराउँदैछौँ। भर्खरै बामे सर्ने बेला हुन लागेको, जन्मिएको शिशु अवस्थामा रहेको हाम्रो यो एउटा संस्था जुन नाफा रहित छ, नाफामूलक संस्था होइन। यो शिक्षामा होमिएर 20औं वर्ष, 22औं वर्ष र 30औं वर्ष आफ्नो ऊर्जावान समय सुम्पिएका हामी, त्यसैमा हामीले आफूलाई समर्पित गरेर फेरि पनि हामी केही गर्न सक्छौँ कि भनेर फेरि एउटा सङ्गठनको रूपमा, संस्थाको रूपमा हामी एकै ठाउँमा, एकै थलोमा र एउटै अभियान, एउटै मन मुटु र एउटै आवाज लिएर हामीहरू फेरि एउटा जमात बनाएर आएका छौँ। यहाँनिर शिक्षा के हो यहाँलाई मैले भनिराख्नु पर्दैन, हामी सबै शिक्षाकै क्षेत्रबाट आएका छौँ, शिक्षित नै छौँ।
हाम्रो अभियान शिक्षा कक्षा कोठाभित्र बसेर चार दिवारभित्र रहेर भित्तालाई हेर्दै अगाडि बढ्ने शिक्षा नभएर प्रतिभामुखी, खुबीयुक्त इच्छा चाहनाहरू बाहिर निकाल्ने एउटा सशक्त संस्थाको रूपमा बनोस् भन्ने हाम्रो चाहना छ, हाम्रो कामना छ र त्यही अनुसार हामीहरूले कार्य गर्ने पनि हामीले योजना बनाएका छौँ। त्यस्तै गरेर हाम्रो शिक्षाको पद्धतिले भित्र पठाउने मात्रै गरेको छ अहिलेसम्म। जति पनि शिक्षकहरूले दिने मात्रै गर्नुभएको छ, तर बालबालिकाहरूले लिने काम किन गर्न सकेन त? शिक्षक हौँ, शिक्षकले दिने मात्रै नभएर हाम्रो उद्देश्य चाहिँ बालबालिकाभित्र रहेका प्रतिभाहरूलाई बाहिर निकाल्ने पनि होस् भनेर त्यही अनुसारका हामीले कार्यहरू पनि गर्ने योजना बनाएका छौँ। हामी त्यही अनुसार अगाडि पनि बढ्नेछौँ। हामी कहिलेकाहीँ त मलाई लाग्छ हामी शिक्षित होइनौँ, साक्षर मात्रै हौँ जस्तो लाग्छ। शिक्षितले त धेरै कुराहरू हरेक बोलाइमा, हिँडाइमा, आँखा झिम्काउँदा पनि शिक्षाको भावनाले शिक्षित व्यक्तिले आँखालाई कसरी परेला तलमाथि गर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसकारण अब हामी यो अभियानमा जुट्नेछौँ र परिवर्तनमुखी केही कार्यक्रमहरू गर्ने पनि हामीले योजना बनाएका छौँ। कलेजपछि त किताब वास्तवमा हेरिँदै हेरिँदो रहेनछ। कलेजको समयपछि विद्यालयमा हुन्जेलसम्म सरहरूको डरले, अभिभावकको डरले केही भए पनि हेर्छौँ, तर बिस्तारै हामी कलेज सकेपछि त किताब पढ्ने नै होइन जस्तो लाग्दो रहेछ। र त्यो अवस्थालाई पनि चिर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू पनि गर्नुपर्छ जस्तो लागेको छ हामीलाई। पढ्ने बानीको विकास हामीहरूमा एकदमै कमजोरी पनि देखिरहेका छौँ। यो अवधिभरि 20-22 वर्षको शिक्षामा काम गरिरहँदा त्यो मलाई महसुस भएको छ। त्यसकारण यसलाई पनि हामीले एउटा अभियानको रूपमा लैजाने सोचेका छौँ। र शिक्षा घोकाई र कण्ठ गराई मात्र नभएर भित्रको गहिराईमा पुगेर भित्रका कुराहरू निकाल्ने हुनुपर्छ र त्यही अनुसार हाम्रो अभियान अघि बढ्नेछ। र मैले धेरै कुरा व्यक्त नगरिकन अहिले हाम्रो कार्यक्रमबारे प्रकाश पार्नु नै हुनेछ। र अन्त्यमा यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू र अझ लागि पर्नुभएका हाम्रो यस संस्थाभित्रका पनि ज्वजल्यमान व्यक्तित्व हुनुहुन्छ, जसले रात दिन खटेर संस्थालाई कसरी राम्रो बनाउने भनेर लागिरहनु भएको छ। उहाँहरूको देनले गर्दाखेरि नै आज हामी यो ठाउँमा आइपुगेका छौँ। भर्खरै 2 महिना हुँदैछ, हामीले केही गर्नेछौँ भन्ने प्रण गर्दै यहाँहरू उपस्थित हुनुभएकोमा हृदयदेखि नै सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद शान्ता दाहाल, उहाँलाई एकदमै मिठो भाषामा र यहाँहरूलाई पक्कै पनि मन छुने स्वागत दिनुभयो होला भन्ने आशा राखेका छौँ र उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसपछि कार्यक्रमको हाम्रो प्रमुख अतिथि आउने कुरा अलि ढिलो भइरहेकोले हामी कार्यक्रमलाई अझ सहजीकरण गर्दैछु। त्यसकारण यो विमोचनको कार्यक्रमलाई पछाडि हटाउँदै केही समयलाई मैले पर्खाँदै आफ्ना सारगर्भित छोटो शुभकामना दिनुहुनको लागि म यहाँ स्टेजमा बोलाउँछु राष्ट्रिय नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष ईश्वरी प्रसाद पाण्डेज्यू। उहाँको यो सारगर्भित भनाइहरू छोटो रूपमा शुभकामनाको रूपमा हामीले पाउनेछौँ। उहाँलाई मैले स्टेजमा बोलाएँ। ईश्वरी प्रसाद पाण्डे, अध्यक्ष, राष्ट्रिय नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घ लिमिटेड।
धन्यवाद। आजको यो ऐतिहासिक पृष्ठभूमि समेट्दै नेपालको शिक्षा क्षेत्रबाट एउटा जोसिलो समय पार गरेर फेरि पूर्वाधारको सुनौलो समाज निर्माण गर्न गठित भूतपूर्व शिक्षक समाजको यो संक्षिप्त स्मारिका विमोचन कार्यक्रमका सभापतिज्यू, अब प्रमुख अतिथि आउँदै भएको कारणले बाटैमा सम्बोधन गरौँ, पुग्ला नपुग्ला। र त्यसपछि शिक्षा मन्त्रालय अन्तर्गतको यो पाठ्य सामग्री केन्द्र र अन्य सोहीसँग सम्बन्धित प्रतिनिधिहरू जो अतिथि विशिष्ट अतिथि रूपमा हुनुहुन्छ र यहाँ सबै सहभागी सेवा र उमेरले हजारौँ युवाहरूको सपना देखाउनु हुने सबै शिक्षक गुरुवरहरूमा म नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घ र नेपाल सरकार अन्तर्गत राष्ट्रिय सहकारी विकास बोर्ड सञ्चालक हैसियतले यहाँहरूको शिक्षाको प्रवर्धनको कारणले म पनि यहाँको अनुभव गर्दै यहाँहरू सबैलाई राष्ट्रिय सहकारी अभियान र आन्दोलनको तर्फबाट सहकारी अभिवादन। मैले धेरै कुरा यहाँ गरिराख्नु पर्ने छैन, म मात्रै तपाईँहरूको यो ऊर्जाशील समय यो पूर्वार्धमा गरेका काम उत्तरार्धमा गर्नका निम्ति आफ्नो बाँकी रहेको जोसिलो समयलाई समाजका सुनौला भविष्यसँग जोड्न सिकाइ र सिकेका कुरा फेरि अर्को नयाँ अभियान र अध्येताको रूपमा यहाँहरू जो जाने अपेक्षासहित आजको यो विमोचन समारोह गरिराख्नु भएको छ। तपाईँहरूले आफूले लेखन गरेका धेरै कुराहरू त्यहाँ होलान्, हामी हेरौँला। र पनि फेरि मेरो अपेक्षा के हो भने जीवनको पूर्वार्ध र उत्तरार्धका धेरै अनुभव र सिकाइहरूलाई हामीभित्रै मात्रै बाँधिरह्यौँ भने समाजले खोजेको परिवर्तन वा समाजलाई चाहिएको आवश्यकता परिपूर्ति गर्न सकिन्न। त्यो हुँदा त्यसलाई अल्झाउनु बल्झाउनु भन्दा यसरी नै खोल्दै र बोल्दै र बाँड्दै गयौँ भने हाम्रा पूर्वार्धका सिकाइहरू उत्तरार्धमा तपाईँहरूसँग जोडिन आउने समाज, त्यो भित्रको बालपन र सिकाइको दौरानमा अधुरो यात्रामा पुग्दै गरेको त्यही शिक्षकहरूको एउटा जमातले फेरि यहाँहरूलाई सम्झिनेछ। र म पनि त्यही भित्रको विद्यार्थी हुँ। म जङ्गल पढ्छु र जङ्गलभित्रबाट आउने सबै खालका गन्ध दुर्गन्धहरूसँग म खेल्दै यहाँसम्म आएको छु। र तपाईँहरूको फेरि यो उत्तरार्धको समय हामीसँग पनि खेलिदिनु भयो भने अहिले जलवायु परिवर्तनको ठुलो मारमा हामी पऱ्यौँ। अस्वस्थ मानवीय प्रतिस्पर्धाको कारणले गत 2 वर्षदेखि विश्व तहसनहस अवस्थामा छ। त्योबाट पनि जोगाउन यहाँहरूको पूर्वार्धमा सिकेका कुराहरू शिक्षक भएर विद्यार्थीका जीवनमाथि नयाँ कुरा थप्नुभएका तपाईँहरूका अनुभवहरूलाई अहिले यो विश्व महामानव सिस्टममाथि भइरहेको प्रहारमाथि पनि यहाँहरूको अनुभव, अभ्यास र आन्दोलनले नयाँ उचाइ चुम्नेछ र उत्तरार्धको यात्रामा यहाँहरूका सबै गतिविधिहरू सुनौला र समाजका लागि अनुकरणीय बन्नेछन्। यही अपेक्षा गर्दै यहाँहरूको बाँकी समय यही लेखन समाज रूपान्तरण र प्रगतिशील समाज, समाजवादी समाज बनाउन यहाँहरूको कलम बाँकी यात्रामा चल्नेछ अपेक्षा गर्दै यहाँहरूको सुनौलो भविष्यको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद ईश्वरी प्रसाद पाण्डेज्यू, जसले नेपालको जङ्गल पढ्छु, नेपालको जडीबुटी पढ्छु र देशलाई समृद्ध बनाउन नेपालको जङ्गल र नेपालका जडीबुटीलाई प्रयोग गर्नुपर्छ भन्ने उद्घोषका साथ उहाँ जानुभएको छ। त्यसै गरी अब उहाँलाई हार्दिक धन्यवाद दिँदै म छोटो मन्तव्यको लागि र त्योभन्दा पहिला हाम्रो अतिथिहरू कोही हामीले बोलाएका अतिथिहरू आउनुभएको छ भने कृपया अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टेकबहादुर केसी केन्द्रीय सदस्य निवृत्त शिक्षक समाज, शान्तनारायण बिडारी नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य, विष्णु सापकोटा जुगल प्रेस सेन्टर नेपाल अध्यक्ष, उहाँहरू आउनुभएको छ भने स्टेजमा अतिथि आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी झम्क चौलागाई नेपाल शिक्षक महासंघका सचिव आउनुभएको छ भने उहाँलाई पनि मैले अतिथि आसन ग्रहण गराएँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले केही मन्तव्यहरूलाई नै अगाडि बढाउन चाहिरहेँ। मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा आफ्नो विचारहरू राखिदिनु हुन र शिक्षक महासंघकै नेतृत्व गरिरहनुभएका आदरणीय अध्यक्ष कमला तुलाधरज्यूलाई हाम्रो यस कार्यक्रमको छोटो रूपमा मात्र 2 मिनटमा संक्षिप्त कार्यक्रम एकदम छोटो छ र त्यसैले आफ्नो सारगर्भित भनाइहरूलाई सार संक्षेपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमला तुलाधर नेपाल शिक्षक महासंघका केन्द्रीय अध्यक्ष, जो शिक्षकहरूको हक हितको लागि एउटा छाता सङ्गठनको रूपमा उहाँले नेतृत्व गरिरहनु भएको छ। पक्कै पनि नेपालको शिक्षा प्रणाली र नेपालको शिक्षा विकासमा शिक्षकहरूको नेतृत्व गर्दै उहाँले गर्नुभएको यो नेतृत्व एउटा महिला नेतृत्वले सफल हुनेछ र किनकि जननी जन्मभूमिश्च भन्ने हाम्रो चलन छ र यो मौका मिलेको छ नेपालको शिक्षक आन्दोलनमा एउटा महिलाले यो छाता सङ्गठनको नेतृत्व गरिरहनु भएको छ। त्यसैले पनि आजको यो कार्यक्रममा उहाँको यो मन्तव्य सारगर्भित हुनेछ भन्ने मैले सोचेको छु। आदरणीय अध्यक्षज्यू कमला तुलाधर।
धन्यवाद सर। आजको यस भूतपूर्व शिक्षक समाजद्वारा आयोजित शैक्षिक स्मारिका विमोचन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका भूतपूर्व शिक्षक समाजका आदरणीय अध्यक्ष भोला सर सापकोटाज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित मभन्दा ज्येष्ठ र मभन्दा पनि अझ कनिष्ठ हुनुहुन्छ मैले हेर्दाखेरि, भन्दा त यहाँ उमेर गइसकेहरू भन्दै हुनुहुन्थ्यो उद्घोषक मित्रले, मलाई उमेर गएको जस्तो लागिरहेको छैन, उपस्थितिको आधारमा मैले भन्दैछु। यहाँ सम्पूर्णमा म नेपाल शिक्षक महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक एवं न्यानो अभिवादन व्यक्त गर्दछु। वास्तवमा नेपाली शिक्षकहरू नेपालको कुना कन्दरासम्म जहाँ जहाँसम्म ठुला पहुँच योग्य व्यक्तित्वहरू पुग्न नसक्नु भएको ठाउँहरूमा, गाउँ गाउँमा, अप्ठ्यारा बस्तीहरूमा, बाटो नपुगेको ठाउँहरूमा, पानी र बिजुली पनि नभएका ती विकट ठाउँहरूमा पनि शिक्षाको उज्यालो प्रकाश बोक्दै शैक्षिक बगैँचालाई उर्वरशील बनाउँदै नेपालको एउटा असल नागरिक उत्पादन गर्ने काममा व्यस्त रहनु हुँदै जीवनबाट एउटा स्वतः अवकाश र एउटा शैक्षिक अवकाश र विभिन्न कालखण्डमा अवकाश प्राप्त गर्नुभएका मेरा आदरणीय गुरुहरूमा फेरि पनि नमन गर्न चाहन्छु। म यहाँहरूलाई अझ यति धेरै मान र भित्र हृदयदेखि नै हार्दिकता प्रकट गर्न चाहन्छु कि फेरि पनि एउटा रिटायर भएपछि मान्छे टायर हुन्छ भन्ने ठान्छन्, तर होइन रहेछ, अझै एक्टिभ हुने एउटा चौतारो बनाउनु भएको रहेछ। अघि भोला सरलाई पनि मैले भनिसकेँ, साझा चौतारी बनाउनु भएछ। कुनै पार्टी र कुनै पनि एउटा विचार र आस्थाको आधारमा होइन, सबै विचारमा आस्था राख्ने सम्पूर्ण नेपाली शिक्षकहरू मात्रै शिक्षकहरू भन्ने हिसाबले तपाईहरूले यो महान कार्य, एउटा महान अभियान सुरु गर्नुभएको रहेछ। यसको लागि नेपाल शिक्षक महासङ्घको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। वास्तवमा भन्ने हो भने हामी शिक्षकहरू तपाईँको यो 2036 साल अगाडिको शिक्षकहरूका अवस्था, जुन बेलामा न पेन्सन थियो, न सञ्चय कोष थियो, न उपादान थियो, न बिमाका व्यवस्थाहरू थिए, केही पनि व्यवस्था थिएन। र भोला सर जस्तै लगायत यहाँ आदरणीय सरहरू, मैले सबैको नाम भन्न सकिनँ, तर केस पाकेका छन्, उमेर गएका छन्, यहाँहरूले ठुलो सङ्घर्ष गर्नुभयो र ती सबै एउटा आन्दोलन मार्फत उपलब्धि प्राप्तिको त्यो एउटा दिशामा तपाईँहरू गइदिनु भयो र त्यो हामीले अहिले पाएका छौँ, अहिले उपभोग गर्न पाएका छौँ। तपाईँहरूलाई पनि त्यस कारणले पनि सलाम गर्न चाहन्छु। जुन बेला हामी विद्यार्थी थियौँ, विद्यार्थी हुँदाहुँदै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा मात्रै सङ्गठन थियो। 2036 साल जेठ 2 गतेबाट चाहिँ यो एकीकृत एउटा चाहिँ एकतापूर्ण ढङ्गले चाहिँ आन्दोलित हुँदै गएको भुटन देवी माविबाट सुरु भएको त्यो यात्रालाई तपाईँहरूले 2036 साल चैत्र 29 गते विधिवत रूपमा दर्ता गराइकन पञ्चायती निरङ्कुश तानाशाहहरूको त्यो समयमा पनि, त्यो दबदबामा पनि तपाईँहरू व्यवस्था परिवर्तनको लागि हिँड्नुभयो, त्यसपछि शैक्षिक उन्नयनका लागि हिँड्नुभयो, शिक्षकहरूको, आम नेपाली शिक्षकहरूको हक हित र अधिकार प्राप्तिका लागि, मर्यादा कायमका लागि, अभिभावकहरू र विद्यार्थीहरूको एउटा शैक्षिक गुणस्तर निर्माण गर्नको लागि जसरी खट्नुभयो, अनवरत रूपमा लाग्नुभयो र त्यस कारण पनि हामी तपाईँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन्थ्यौँ र हामी मान्थ्यौँ। त्यतिखेर हामी सानसाना विद्यार्थी थियौँ र पनि हामी सहयोग गर्थ्यौँ तपाईँहरूलाई। र आज म 2040 साल माघ महिनादेखि चाहिँ मैले एसएलसी दिएको पर्सिपल्टदेखिको मेरो शिक्षण यात्रा हो। शिक्षण पेसामा म गएँ र अहिले 38 वर्ष मैले अनवरत काम गरेछु। मलाई पनि लाग्छ साह्रै धेरै काम, धेरै वर्ष भएछ, अब म पनि भोपू हुने बेला भयो। उमेरै त भएको छैन, तर म पनि अब धेरै लामो यात्रा गरिसकेपछि अब भुपू बन्दै तपाईँहरूकै सँगसँगै फेरि सहयात्रा गर्ने 5-7 महिनाकै बिचबिचमा मेरो दौरान सुरु हुन्छ भन्ने मलाई लाग्छ। र यसो गरिराख्दाखेरि लामो हुन्छ कि तपाईँहरूलाई? 2 मिनट भन्नुभएको थियो, 2 मिनट त सम्बोधनमै गइसक्यो होला। अनि यसो गरिराख्दाखेरि अब हामी एउटा तपाईँले जुन उद्देश्यका साथ शैक्षिक सामग्रीहरू निर्माण गर्ने उद्देश्यका साथ, अनि त्यसपछि कृषि फर्महरू निर्माण गर्ने उद्देश्यका साथ, ट्रेनिङहरू सञ्चालन गर्ने उद्देश्यका साथ, अझै चाहिँ शिक्षकहरूलाई बोधो होइन तिखारिलो एकदम तीक्ष्ण एउटा ट्यालेन्ट शिक्षकहरू तयार बनाउनको लागि तपाईँहरूले ऊर्जा, आफ्नो अनुभवहरू, आफ्नो समयहरू अब मजाले खर्चिन सक्नुहुन्छ। योभन्दा अगाडि त 10 to 4 स्कुलमा बाँधिनुहुन्थ्यो, अब त तपाईँहरूलाई समयले बाँध्दैन। त्यस कारणले पनि तपाईँहरूको मस्तिष्कबाट उम्रेका राम्रा राम्रा सृजनशील कुराहरू नेपाली शिक्षकहरूले र नेपालको शैक्षिक जगतले र नेपालको चाहिँ शिक्षा मन्त्रालयले, पाठ्यक्रम विकास केन्द्रले, अहिले जडीबुटी केन्द्रको चाहिँ राष्ट्रिय अध्यक्षले उहाँले चाहिँ बोल्दै हुनुहुन्थ्यो। त्यो बोल्दै गर्दाखेरि उहाँको त्यो भाषामा मैले के बुझेको थिएँ भन्दा, अब नेपाली शिक्षकहरूले, भूतपूर्व नेपाली शिक्षकहरूले जडीबुटीतिर पनि ध्यान दिनेछन्, आयुर्वेदतिर पनि ध्यान दिन सक्नेछन्, कृषितिर पनि ध्यान दिन सक्नेछन्, विभिन्न प्रविधितिर पनि ध्यान दिन सक्नेछन्। किन भन्दा विकास र यो अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग, त्यसले गर्दाखेरि हामीलाई उमेरले छेक्दैन। विज्ञान र प्रविधिमा खेल्न र हुर्कन अनि सिक्नलाई, नयाँ चिजहरू सिक्नको लागि हामीलाई उमेरले छेक्दैन। अब प्रशस्त उमेर समय छ, त्यसले गर्दा नि तपाईँहरू अब मजाले लाग्न सक्नुहुन्छ। हामी स्कुल टिचरहरूभन्दा पनि तपाईँहरूले अझ धेरै समय पाउनुहुन्छ र तपाईँहरूले धेरै समय चाहिँ ती चिजहरूमा खर्चन सक्नुहुन्छ। त्यस कारणले पनि आज म नेपाल शिक्षक महासङ्घको तर्फबाट के भन्न चाहन्छु भने, नेपाल शिक्षक महासङ्घले अघि मैले थोरै आन्दोलनको कुरा उठाएको थिएँ, 36 सालदेखिको आन्दोलन अहिलेसम्म थाकेको छैन र 36 सालदेखिको चाहिँ एउटा अस्थायी शिक्षकहरूको समस्याहरू अहिलेसम्म पनि राम्रोसँग त्यसले चाहिँ अवतरण गर्न सकेको अवस्था छैन। शैक्षिक जगत अझै पनि के भएको छ त भन्दा, जतिसुकै निरङ्कुशता गए पनि, यो देशबाट राजतन्त्र गए पनि, बहुदलीय व्यवस्थाहरूका विकृति र विसङ्गति गए पनि, लोकतन्त्र आइसकेपछि पनि नेपाली शिक्षकहरूले सम्मान पाउन पाएको छैन। अझै हामीसँग अस्थायी इसिडी, राहत, विद्यालय कर्मचारी साथीहरू लगायत विस्थापित साथीहरू, जुन चाहिँ आयोगले विस्थापित गरेका साथीहरूको एउटा दुर्दशा आज मैले दिनानुदिन भोगिराखेको छु। उहाँहरूको त्यो फोन मैले खाना खाँदा पनि मैले उठाउने गर्छु, मैले चिया खाँदा पनि उठाउने गर्छु र कतिपय महिला दिदीबहिनीहरूको एउटा पीडा, दार्चुलातिरको पीडा, अछामतिरको पीडा, मैले डडेलधुरातिरको पीडा मैले सुनिरहँदाखेरि कति साथीहरूको घर बिग्रेको अवस्था छ। जुन बेलासम्म उहाँहरूले जागिर खानुभयो, श्रीमान र घर परिवारले पनि मान्नुभयो, तर जब जागिर गयो त्यसपछि उहाँहरूको स्थिति दुईजनामा पनि टाइम सक्यो है, ल ठिक छ, घर परिवारबाट विखण्डित हुने अवस्था अहिले सिर्जना भइराखेको छ र फेरि अब आयोग खुल्ने अवस्था छ, त्यसले पनि हाम्रा धेरै साथीहरूलाई फेरि पनि विस्थापित गर्ने अवस्था छ। र यस्तो विस्थापित हुनु नपर्ने दिन शिक्षकहरू स्वतः एउटा थाहै नभइकन एउटै द्वारबाट लोकसेवा आयोग प्रकृतिबाट चाहिँ शिक्षक सेवा आयोगबाट सुरुमै स्थायी नियुक्ति लिएर स्कुल इन्ट्री गर्ने एक द्वार प्रणाली बनाऊ भनेर हामीले सरकारलाई दबाब दिइराखेका छौँ। 17-18 थरी शिक्षकहरू निर्माण गर्ने, बनाउने र अनि त्यसपछि हविगत के बनाइदिने भन्दाखेरि 12-15 वर्षसम्म, 20 वर्ष, 25 वर्षसम्म शिक्षकहरूलाई अस्थायी प्रकृतिमा राखिराख्ने र उहाँहरूको चाहिँ स्थिति त्यतिकैमै बहिर्गमन हुनुपर्ने स्थितिहरू अहिलेसम्म सिर्जना भइराखेको अवस्था छ। र यी सबै आम तमाम खालका शैक्षिक समस्याहरूको बावजुद पनि आज हामी लागिरहेका छौँ, लडिरहेका छौँ। अब शिक्षा मन्त्रालय वार्तामा बोलाएको छ, अब वार्ताको टेबलमा चाहिँ हामी बस्छौँ। टेबलबाट हाम्रा समस्याहरू समाधान भएन भने फेरि सडकमा उत्रिन्छौँ, सडकमा ओर्लिन्छौँ, नत्र भने हामी सकेसम्म हाम्रा जेन्युन मागहरूलाई चाहिँ त्यहीँबाट चाहिँ स्थापित गर्ने हामीले कोसिस गरेका छौँ। धेरै लामो समयदेखि हामीले शिक्षक अस्पतालको माग गरिराखेका थियौँ। भूतपूर्व शिक्षक समाजले पनि त्यो मागलाई उहाँहरूले पनि असाध्यै राम्रोसँग उठाउनु भयो र त्यसैको कारण र नेपाल शिक्षक महासङ्घले उठाएको एउटा मागको कारणले पनि हामी आम नेपाली शिक्षकहरूको त्यो माग हामीले तीव्र रूपमा लग्यौँ र अहिले जग्गा खोज्नको लागि एउटा शिक्षा मन्त्रालयले कमिटी गठन गरेको छ। त्यसमा नेपाल शिक्षक महासङ्घको पनि त्यहाँ चाहिँ प्रतिनिधित्व भएको छ, हाम्रो सहअध्यक्षले प्रतिनिधित्व गर्नुभएको छ। यसो भन्दै अब शिक्षक अस्पताल लगायत हामी धेरै कुराहरूमा तपाईँहरूसँग छलफल गरौँला, एकाकार भएर जाने प्रयास गरौँला। नेपाल शिक्षक महासङ्घ र भूतपूर्व शिक्षक समाजको पनि बेला बेलामा अन्तर्क्रियाहरू गरौँला, के के गर्न सकिन्छ त्यो प्रक्रियामा हामी जाउँला भन्दै तपाईँहरूको यो एउटा साझा चौतारी जुन उद्देश्यले निर्माण गर्नुभएको छ त्यो उद्देश्यले मलाई त लाग्छ यो पिँढीमा बसेर बुढाबुढी मान्छेहरू एक आपसमा पहिला पहिलाका अनुभवहरू आदान प्रदान गर्दा कति आङ हलुको हुन्थ्यो, उहाँहरूको मन हलुको हुन्थ्यो। तर हाम्रो पनि अब जानेका कुराहरू एक आपसमा आदान प्रदान गर्दाखेरि तपाईँ हाम्रो मन हलुको मात्रै होइन, देशको शैक्षिक जगतको यो समस्या नै हलुको भएर हलुङ्गो भएर जानेछ भन्ने मैले त्यो पनि आशा र विश्वास गर्दै आजको यो कार्यक्रममा नेपाल शिक्षक महासङ्घलाई आमन्त्रण गरिदिनु भयो, त्यसको लागि पनि हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रम सफलताका साथ यो शैक्षिक स्मारिका विमोचन कार्यक्रम सम्पन्न होस् भन्दै मैले आफ्नो थोरै भनाइ यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कमला तुलाधरज्यूलाई उहाँको सारगर्भित भनाइप्रति हार्दिक धन्यवाद दिँदै अब कार्यक्रमलाई छोटो रूपमा मैले अगाडि बढाइरहेको छु। हाम्रो भूतपूर्व शिक्षकहरूको माझमा फेरि एउटा सूचनाबाट फेरि हाम्रो जिम्मेवारी थपिएको छ। भर्खरै 10 मिनट अगाडिसम्म पनि आउँछु भनेको हाम्रो प्रमुख अतिथि यी बुढा मास्टरको कार्यक्रममा किन नजाने, किन जाने भन्ने सोचेर होला सायद उहाँले नआउने खबर यहाँ प्राप्त भएको छ। यसमा हामी दुःखी छौँ र दुःख मान्नुपर्ने केही छैन। हामी हिजोका शिक्षक सङ्गठन, शिक्षक सङ्घ लिएर उहाँहरूको राजनीतिलाई, उहाँहरूलाई मन्त्री बनाउन हामीले दिगो ज्यान दियौँ। शिक्षा सँगसँगै दिनभरि पढाएर बिहान बेलुका हामीले राजनीतिमा लाग्यौँ, तर आज परिणाम हामीले त्यसको उल्टो पाएका छौँ। तैपनि अब हामी यो जीवनको बाँकी समय र यो भूतपूर्व शिक्षक समाजको लागि एउटा च्यालेन्ज थपिएको छ। यो च्यालेन्ज भनेको अब देशव्यापी रूपमा फेरि पनि राजनीतिलाई नै उथल पुथल गर्ने गरी पूर्व शिक्षकहरू जाग्न आवश्यक छ र तपाईँ हाम्रो यो दम्भ यी नेताहरूलाई हामीले देखाउनु छ। त्यसकारण मैले उहाँहरूलाई यो सूचना प्राप्त भएकोले तपाईँहरूलाई यो भने र म आजको यस कार्यक्रमको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन पाठ्यक्रम विकास केन्द्रका निर्देशक प्रेम प्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको लागि आमन्त्रण गरेँ। प्रेम प्रसाद भट्टराई। अब हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रेम भट्टराईज्यूकै हातबाट, बाहुलीबाट आज हामी यो स्मारिका विमोचन गर्दैछौँ र उहाँलाई हामीले हाम्रो स्मारिकाको समीक्षा गर्नको लागि विशेष अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ र सौभाग्य मिल्यो राजनीतिक नेताहरू भन्दा पनि हामी राजनीतिभन्दा फरक फरक धारबाट चाहिँ भूतपूर्व शिक्षक समाज जन्मेको हो। त्यसैले पनि सायद प्रकृतिले पनि हामीलाई साथ दिएको जस्तो मैले महसुस गरेँ। यसमा नै हामी गौरवान्वित गर्दै हाम्रो पाठ्यक्रम विकास केन्द्रका श्रद्धेय निर्देशक आदरणीय प्रेम भट्टराईज्यूबाट यो स्मारिका विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो यहाँहरू सबैले यो हाम्रो शुभ पहिलो कार्यक्रम हो। मैले अघि नै भनिसकेँ, भूतपूर्व शिक्षक समाजको हामी न्वारन गर्दैछौँ। अब हामी अघि बढ्नेछौँ र यो देशको लागि शैक्षिक विकासमा योगदान गर्दैछौँ। उहाँ प्रेम प्रसाद भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको बाहुलीबाट यो स्मारिका विमोचन हुँदैछ। गडगडाट तालीले स्वागत गरौँ र हाम्रो यो पहिलो पाइला, पहिलो खुड्किला भूतपूर्व शिक्षक समाजको पक्कै पनि सफल हुनेछ भन्ने आशा भरोसा राखेको छु। गडगडा ताली स्वागत गरौँ। हाम्रो विमोचन सम्पन्न भएको छ र यो स्मारिका विमोचनसँगै अब आफ्नो समीक्षा राखिदिनु हुन प्रेम भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि मैले एकजना अतिथि यहाँ उपस्थित हुनुभएको छ, ज्ञानबहादुर अधिकारी, सामाजिक विषय विज्ञ हुनुहुन्छ, उहाँलाई स्टेजमा निम्ता गराएँ र हाम्रा साथीहरूलाई उहाँलाई ब्याच र खादा हस्तान्तरण गर्न अनुरोध गर्दै म स्टेजमा बोलाउँछु प्रेम भट्टराई सरलाई। आजको यो हाम्रो स्मारिका पहिलो स्मारिका हो र हाम्रा केही कति कमजोरीहरू छन् र हामीले के सुधार गर्नुपर्नेछ उहाँका मुखराबिन्दबाट हामी उहाँको समीक्षालाई सुन्नेछौँ।
धन्यवाद उद्घोषक मित्र। अब यस सभाका श्रद्धेय अध्यक्षज्यू र उपस्थित यस मञ्चमा आसीन महानुभावहरू र उपस्थित सम्पूर्ण शिक्षक मित्रहरू, म पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरको निर्देशकको रूपमा काम गरिरहेको मान्छे यहाँहरूलाई भेट गर्न पाउँदा म अत्यन्त हर्षित छु र यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब धेरै ढिलो नगरिकन अलिकति यहाँ मलाई दिएको यो छोटो एउटा जानकारीमा यो किताबको एकचोटि समीक्षा चाहिँ सरले गरिदिनु पर्ला भनेर हाम्रो पहिलो खबर पुर्याउनु भएको थियो उद्धव सरले। अनि होइन ठिक छ, अब यसलाई पहिले अफिसमा यसो कुराकानी मिलाउँ, यो त मेरो लागि त बहुत अहोभाग्यको कुरा हो भनेर चाहिँ मैले चाहिँ त्यसलाई हार्दिक स्वीकार गरेँ। र सरसर्ती अब धेरै डिटेलमा सबै कुरा पढ्न चाहिँ अलिकति टाइम पनि भएन होइन, सरसर्ती मैले अध्ययन गर्दाखेरि अब हामी पाठ्यक्रम विकास केन्द्रबाट पनि शिक्षा पत्रिका निकाल्छौँ, त्यहाँ पनि विभिन्न सेक्टरका विद्वानहरूबाट विभिन्न लेख रचनाहरू त्यहाँ हामीले प्रकाशित गरेका हुन्छौँ र यही मोडेलमा यो किताबको मैले चाहिँ सरसर्ती अध्ययन गरेको छु। अब हाम्रा पाठ्यक्रम विकास केन्द्र हाम्रो शिक्षा पद्धतिमा हाम्रा करिब करिब भनौँ न 53 लाखभन्दा माथि हाम्रा 1-8 का विद्यार्थीहरू हुनुहुन्छ र अब 10 देखि 11 लाखमा हाम्रो 8, 9, 10 का विद्यार्थीहरू हुनुहुन्छ र अब सम्पूर्ण हाम्रो शिक्षा पद्धतिभित्र करिब करिब अब एक्ज्याक्टलाई नभनौँ 84-85 लाख विद्यार्थीहरू माझमा हामीले हाम्रा सामग्रीहरू मार्फत विद्यार्थीहरूलाई चाहिँ के पढाउने, कुन विषयवस्तु चाहिँ पढाउने, कसरी पढाउने भन्ने कुराको एउटा खाका चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ र त्यो खाकालाई मूल एउटा नीतिगत मार्गदर्शन गर्नेमा चाहिँ हामीसित राष्ट्रिय पाठ्यक्रम प्रारूप छ र त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले सूत्रबद्ध रूपमा चाहिँ नि शिक्षाका अहिलेका भनौँ न अब अहिलेको 21औँ शताब्दीको हाम्रो चाहिँ नि पहिलो दोस्रो दशक हाम्रो बित्दैछ, त्यो 21औँ शताब्दीका शैक्षिक चुनौतीहरूलाई समेत समेटेर हामीले पाठ्यक्रम विकास केन्द्रको नीतिगत दस्तावेजको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूपको चाहिँ नि नेपाल सरकारले स्वीकृत दस्तावेजको रूपमा छ र त्यसअनुसार हामी 1 देखि 12 सम्मको पाठ्यक्रम निर्माण गर्ने र त्यस अनुसारका पाठ्यपुस्तक लगायतका पाठ्य सामग्रीहरू निर्माण गर्ने हाम्रो संस्था हो। यसमा यहाँहरू अवगतै हुनुहुन्छ। अब यहाँ मैले सरस्वती यो हेर्दाखेरिका म यसैभित्र प्रवेश गरौँ, यो स्मारिकाभित्र प्रवेश गरौँ। अब स्मारिकामा चाहिँ करिब 39वटा लेख रचनाहरू समावेश भएको मैले त्यहाँ अध्ययन गरेँ र त्यसमा पहिलो रमाइलो लागेको स्वाभाविक रूपले कविता नै रमाइलो लाग्यो। मैले सबै कविताहरू एकचोटि हेरेँ। त्यसपछि लेख रचनाहरू पनि अत्यन्त यहाँहरूको यसो हेर्दाखेरि अब पहिलो 2 महिना भयो यो संस्थै खोलेको भन्नुभयो। अब हाम्रो अनुभव छ त्यो जर्नल यस्तो पत्रिकाहरू यस्तो स्मारिकाहरू निकाल्ने भन्ने कुराहरू चाहिँ अत्यन्त गाह्रो विषय हो। र अब त्यसमा पनि यहाँहरू एकदम अब शिक्षक भएको हुनाले यहाँहरू उम्दा चाहिँ नै स्थापित हुनुभएको छ, त्यो कुनै नौलो कुरै भएन होइन। हाम्रो शिक्षा लिने दिने सिक्ने र सिकाउनेमै हामीले चाहिने हाम्रा जीवनका चाहिने विभिन्न चाहिने वसन्तहरू पारित गरिसकेको हुनाले यसको एउटा जुन खालको एउटा परिपक्वता, जुन खालको यसको सबै धेरैवटा विषय सबै त एउटा चाहिने स्मारिकामा एउटा यस्तो जर्नल टाइपको पत्र पत्रिकामा सबै इस्युहरू समावेश हुँदैनन्।
दिदी, अहिले मामा आउनुभयो भने यता पठाइदिनु ल, यो कोटसमा। अझै एउटा छ बिहान बेच्ने मान्छेले, अनि त्यही भएर।
ती विभिन्न इस्युहरूमा तिनलाई चाहिँ सिलसिलाबद्ध रूपमा हामीले पस्किँदै जानुपर्ने हुन्छ।
त्यो ब्याट्री मात्रै पठाइदिनु, केही पनि गर्नु पर्दैन, म आउँछु नि।
त्यसमा यो चाहिँ मलाई चाहिँ अत्यन्त उम्दा लाग्यो। अब कमी कमजोरी भन्दा नभएकै कुनै पनि क्षेत्र हुँदैन, त्यो कमी कमजोरीहरूलाई पत्ता लगाएर फेरि त्यसलाई परिष्कृत र परिष्कार गर्दै जाने हुने भयो भने यसले एउटा बौद्धिक खुराक दिनेछ।
बाइक छैन। ला, अब के गर्नु?
अनि बौद्धिक खुराक भन्दा पनि एउटा पुस्तान्तरणको प्रोसेसमा हामी हो र पुस्तान्तरणमा के हुन्छ भने पुरानो पुस्ता भनौँ न, हामी एउटा पुरानो पुस्ताले विभिन्न अनुभवहरू हुन्छन्, ती अनुभवहरूलाई नयाँ पुस्तामा चाहिँ नि स्थापित गर्ने, त्यो त्यहाँ उहाँहरूलाई सिकाउने भन्ने कुरा हाम्रो हो।
ए, हुन्छ हवस् हवस्।
तर नयाँ पुस्ता के हुन्छ, अलिक विद्रोही विद्रोही पनि हुन्छ। यहाँहरूले जुन एउटा अब हामी चाहिँ नि उमेर गइसक्यो, फेरि बुढो पनि शब्द ल्याउनु भयो, अब यो मस्तिष्क चाहिँ नि बुढो हुँदैन भन्ने हामीले सुनेको हो मैले। मस्तिष्क भनेको परिपक्व हुन्छ, बुढो हुँदैन। बुढो अब शरीरका अङ्ग प्रत्यङ्गहरू बुढो हुने त यो प्रकृतिको साधनै हो। हामी पहिले जन्मे हामी बुढा भयौँ, फेरि अलि पछिल्लो पुस्तामा अलि पछि हामीभन्दा पछि जन्मिनेहरू अलि पछि बुढा हुने हो। त्यसैले यो एउटा सिलसिलाबद्ध क्रमलाई चाहिँ हामीले यही रूपमा स्वीकार गर्नुपर्छ र त्यसो हुनाले मस्तिष्कलाई चाहिँ हामीले बुढो रूपमा परिभाषित गर्नु हुँदैन, परिभाषित गर्नु हुँदैन। मस्तिष्कको चाहिँ नि हामीले नयाँ पुस्ताका मस्तिष्कहरूलाई हामीले मलजल गरेर उनीहरूको पोटेन्सियालिटी, उनीहरूले क्षमता जुन धरतीमा भगवान्ले दिए भन्नुहोस्, प्रकृतिले दिएन भन्नुहोस्, आमा बाबाले दिए भन्नुहोस्, जेनेटिकली आयो भन्नुहोस्, त्यो जेनेटिकली आएको एउटा चाहिँ नि मानव अस्तित्वलाई चाहिँ हामीले हाम्रो समय सापेक्ष, हाम्रो परिवेश सापेक्ष र उसको आवश्यकता, उसको क्षमता, त्यो क्षमतालाई उजागर गरेर एउटा चाहिँ नि नेपाल एउटा विश्वकै फुलबारीमा राम्रा राम्रा विविध फुलहरू फुलाउने हाम्रो जुन एउटा जिम्मेवारी हो, त्यो जिम्मेवारीमा यहाँहरू अब्बल हुनुहुन्छ र यहाँहरूको जिम्मेवारीले नै नयाँ पुस्ता नयाँ पुस्ता भएर आउने हो। नयाँ चुनौती र हाँकहरूलाई च्यालेन्ज गरेर उसले एउटा स्तरीय गुणस्तरीय जीवन बिताउने हो। त्यसको लागि गुणस्तरीय शिक्षाको त्यसका नीतिगत केहीहरू छन्। अब हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल भनौँ न, सस्टेनेबल डेभलपमेन्ट गोल हाम्रो 2030 सम्मकोमा हाम्रो गोल नम्बर 4 भन्छौँ हामी होइन। त्यहाँ दुईवटा कुरा छ, एउटा गुणस्तरीय शिक्षा, एउटा चाहिँ नि जीवन पर्यन्त शिक्षा। अब जीवन पर्यन्त शिक्षाले के भन्छ भने एकपल्ट लिएको कुनै पनि शिक्षा एब्सोल्युट हुँदैन। त्यो जोन डिवीको भनाइ के भने रिकन्स्ट्रक्सन अफ बिहेभियर, हरेक कुरालाई उसले रिकन्स्ट्रक्सनको रूपमा लिन्छ। किनभने परिस्थिति र आवश्यकता चेन्ज हुँदाहुँदै हामीले शिक्षालाई पनि चाहिँ रूपान्तरण गरिसक्नुपर्छ, हामीले परिमार्जन गरिसक्नुपर्छ, हाम्रा तथ्य तथ्याङ्कहरू परिमार्जित भइसक्नुपर्छ। त्यसरी हाम्रो भाषा शैली, प्रस्तुति, सबै ढाँचाहरू, ढङ्ग ढाँचा र हाम्रो परिस्थिति परिवर्तन भइसक्नुपर्छ। त्यो परिवर्तनको मानेमा हामी शिक्षकहरूले अध्ययन र अध्यापन शिक्षणलाई चाहिँ नि एकैचोटि लगेनौँ भने अब नयाँ पुस्ताको चाहिँ नि यहाँहरूले पनि त्यो अनुभव छ, हजुरहरूको कुराबाट मैले सुने, अब फेरि पनि कुरा होला। कुनै पनि कुरालाई नयाँ कुराहरू हामीले भनौँ न पाठ्यक्रम परिमार्जन गर्छौँ भने त्यहाँ चाहिने पहिलो स्ट्रगलको रूपमा नयाँ कुरालाई क्याप्चर गर्नेमा त्यो शिक्षकले नै क्याप्चर गर्ने हो। त्यसैले जीवन पर्यन्त शिक्षाको जुन एउटा दर्शन छ त्यसलाई अहिले विश्वव्यापी हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोलले पनि संस्थागत गरेको छ। विश्वव्यापी रूपमा गुणस्तरीय शिक्षा र चाहिँ यो लाइफ लङ लर्निङ LLL छोटकरीमा सुन्नको लागि त्यो हुन्छ। त्यो लाइफ लङ लर्निङको फिलोसफीबाट हामी गाइडेड हुनुपर्छ र यो विश्वलाई एउटा चाहिँ नयाँ पुस्तालाई पुरानो पुस्ताले नयाँ अझ आउने पुस्ताको आवश्यकताहरूलाई कम्प्रोमाइज नगरिकन, उनीहरूको लागि आउने आवश्यकताहरूलाई नबिगारिकन, नभट्काइकन आफ्ना आवश्यकताहरू पुरा गर्दै जाने जुन एउटा परम्परा छ, त्यो नै के हो त भन्दाखेरि दिगो विकासको एउटा अवधारणा हो। त्योबाट हामी गाइडेड हुनुपर्छ। र हाम्रा केही केही हामीले चाहिँ जस्तै भनौँ न पाठ्यक्रम विकास केन्द्रले गर्ने भनेको एउटा अहिलेको ट्रेन्ड अलिकति बताउँ, सक्षमतामा आधारित पाठ्यक्रम भनेको छ, अर्को एकीकृत सिद्धान्तमा आधारित भनेको छ, समावेशी सिद्धान्त यो हामीले भन्दै आएको कुरा हो, अर्को स्थानीय आवश्यकतामा आधारित शिक्षा छ, आइसिटी आइटीमा आधारित शिक्षा पद्धति छ, जीवनोपयोगी र कार्यकुशलता सिप र चाहिने एउटा जीविकोपार्जन सिपमा अहिलेको शिक्षा गाइडेड हुनुपर्छ। र त्यो मानेमा हजुरहरूले हामीले प्रमोट गर्ने गरेका, हामीले चाहिने त्यसलाई चाहिने पपुलर बनाउन खोजेका, हामीले देशको शिक्षा पद्धतिभित्र इन्जेक्ट गर्न खोजेका इस्युहरूलाई चाहिँ नि यो हाम्रो अलिकति टाइम बढी लाग्छ सोगत भन्दा अलि कति हो यसो भनिदिनु होला, मलाई सचेत गर्नु होला। ती कुराहरूलाई चाहिँ यसले क्याप्चर गरेको छ। यस मानेमा यो स्मारिका अत्यन्त सफल छ। र यसमा अर्को कुरा के आयो त भन्दाखेरि जस्तै अब अलिक पहिले चाहिँ यो कविताबाटै जाउँ। कविता भनेको वास्तवमा कविताले सिद्धान्त बोल्दैन, कविताले चाहिँ नि भोलि के गर्नुपर्छ बोल्दैन, कविताले आफ्ना भावना उजागर गर्छ। भावनाभित्र हामीले गरेका कामहरू, हाम्रा भावनाहरू प्रतिबिम्बित हुने हुन्। र यहाँ चाहिँ मैले कतिवटा कविता पढेँ भनेपछि अब अलिअलि गल्ती पनि हुनसक्छ, 10वटा कविता पढेँ। अब हाम्रो सुशीला प्रधानाङ्ग, उद्धव प्याकुरेलज्यू, सीता सुवेदी अनि पुरुषोत्तम आचार्य, विष्णु गौतम, आविष्कार कला भन्नुभएको छ होइन, साधुराम नेपाल, गोपाल थपलिया, पदम दाहाल, चन्द्र न्यौपाने, चन्द्रप्रसाद न्यौपाने। अब यहाँ एउटा दुईटा जस्तो यसको विषयवस्तु हेर्दाखेरि त्यो विषयवस्तुमा पनि विविधता छ। जस्तै उदाहरण लिउँ, गयो कहाँ भनेर एउटा उठाउनु भएको छ। यो हाम्रो अहिलेको चाहिँ नि वैदेशिक रोजगारले ल्याएका हाम्रो समाजमा देखिएका पीडाहरूलाई उहाँहरूले उद्धार गर्नुभएको छ। अनि घाम पनि उदास छ, एक खालको उहाँको त्यो प्रस्तुति छ सुशीलाज्यूको। अरू बालबालिकाहरूलाई चाहिँ अत्यन्त प्रशंसाका साथ अत्यन्त महत्त्व दिएर हाम्रो उद्धव सरले चाहिँ नि आफ्ना अनुभूतिहरूलाई व्यक्त गर्नुभएको छ। अब एउटा समावेशितामा एउटा समाजको भनौँ न हामीले परिमार्जन त्यसलाई रूपान्तरण गर्दै जानुपर्ने एउटा समावेशिताको एउटा प्रसङ्ग हाम्रो यो भनौँ न जातीय विविधता, अब दलित भन्ने यो कुराहरूलाई चाहिँ मानसिंह विश्वकर्माको घोषणा भन्ने किसिमले जानुभएको छ। अर्को हाम्रो विष्णु गौतम सरले हामी भूपू शिक्षकमा प्राण रहेसम्म सेवा गर्ने जोस र प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आविष्कार कलाले राजधानीका हाम्रा यहीँ देखिएका समस्याहरूलाई एउटा कवितात्मक शैलीमा प्रस्तुत गर्नुभएको छ। मानवीय सम्बन्धमा चाहिँ आएको अलिकति नराम्रोपन, पानीको दुर्गन्ध, फोहोर, निषेधको राजनीति अनि फोहोर राजनीति भनेर यसलाई चाहिँ उहाँहरूले अलिकति चाहिँ अभिव्यक्तमा गर्नुभएको छ। अब साधुराम नेपालजीको कति मिठो लेख्नु भएको छ, पाइन्न शान्ति, हाँस्दैन कोही चेहरा मलिन, सुतेर हेर्छ घरको दलिन। अब यो मलिनताबाट हामी अगाडि बढ्नुपर्छ। यो मलिनताबाट जीवन चाहिँ नि रसिलो हुँदैन, जीवन स्वादिलो हुँदैन। बाँकी जीवनलाई रसिलो स्वादिलो, आफ्नै जीवन रसिलो स्वादिलो भएन, मलिन भएर मुर्झाएर गयौँ भने अरूलाई हामीले के को चाहिने रङरूप, एउटा फ्रेग्रेन्स, एउटा चाहिने त्यो बास्ना दिन सक्छौँ भन्ने कुरा उहाँको प्रस्तुतिमा छ। मलाई अत्यन्तै मिठो लाग्यो र मैले यसलाई कोट गर्न चाहेँ है। अनि गोपाल थपलियाजीको देशको माटो भन्ने छ, माटो बिना केही हुन्न, माटोलाई माया गर्नुपर्छ, माटोको सदुपयोग गरी देशलाई समृद्ध पार्न एकजुट हुनुपर्छ भन्ने सन्देश छ। अब हजुरहरू पनि अलिक बृहत कृषि फर्मतिरको कुरा पनि गर्दै गर्नुभएको छ, त्यो माटोलाई माया गर्ने एउटा प्रतिबद्धता यसमा जोडिन आयो होइन। अर्को पदम दाहालज्यूले गुरुज्यूको कति मिठो गर्नुभएको छ, खार्दा खार्दै तिखारी मनमगज दुवै मूर्ख हुन्छन् प्रवीण, मान्छे बन्छन् सुमान्छे मुलुक भए झैँ उर्वरा उर्द ज्ञान। कति मिठो गर्नुभएको छ होइन। त्यो चाहिँ गुरुज्यूले एउटा चाहिने मूर्खै भएको एउटा अज्ञान बालकलाई चाहिँ प्रवीण बनाइदिनुहुन्छ, सिपयुक्त बनाइदिनुहुन्छ। हाम्रा पाठ्यक्रम विकासका हामीले सिपयुक्त, जीवनोपयोगी सिप भएका, व्यवहार कौशल सिप भएका, जीविकोपार्जन गर्न सक्ने, उद्यमशीलता हुन सक्ने, व्यावसायिक हुन सक्ने, एउटा स्तरीय जीवन बिताउन सक्ने हुने कुरालाई उहाँले चाहिँ नि यो प्रवीण बनाउने कुरामा गुरुहरूले को साथ छ भन्नुभएको छ। कति मिठो, कति राम्रो होइन। अनि चन्द्रप्रसाद न्यौपानेजीले चाहिँ अलिकति सेटार मार्नु भएको छ। सेटार व्यङ्ग्य पनि एउटा मिठो तरिका हो, हास्य व्यङ्ग्य। यहाँ के भन्नुभएको छ भने यस्तै हो देश मेरो, गजब यति छ यो भ्रष्टले भिर्छ तकमा भन्नुभएको छ।
अब त्यो तकमा चाहिँ अब अलि त्यसको जसले चाहिँ नि राम्रो काम गर्नुभयो उसलाई प्रोत्साहन गर्दै जाने र अरूलाई पनि त्यो राम्रो काम गर्नमा प्रेरित गर्दै जानेमा राम्रो गर्ने मान्छे चाहिँ उहाँ स्कुलमा पढाइ हुन्छ, जिल्ला शिक्षा कार्यालय आउने भ्याउँदैन, मन्त्रालय आउने भ्याउँदैन, अनि जो जो आउँछ उसैले तकमा पाउँछ। अनि त्यो नपाउनेलाई त स्वाभाविक रूपले आफ्नो चिन्ता लाग्नु स्वाभाविकै हो। त्यो प्रस्तुत गर्नुभएको छ। मैले उहाँकै भावना त मेरो शब्दमा ल्याउन सकेँ कि सकिनँ। बडो मिठो लाग्यो, बडो रमाइलो लाग्यो। सबै कविज्यूहरूलाई यहाँहरूको अरूको पनि कवित्व यसै गरी चाहिँ नि फुरिरहोस्, कविताहरू मिठा मिठा फुरिरहन्, अनुभवहरू त्यसमा आइरहन् भन्ने गर्दै यो कविताको पाठलाई पहिले सकेँ। अलिकति टाइम बढी भयो भने मलाई सूचित गर्नुहोला। अब लेख निबन्धमा आइसकेपछि अब म त अब ह्याङ हामीलाई पनि जहाँ काम गर्छु त्यहाँको ह्याङओभर हो होइन, पाठ्यक्रम विकास केन्द्रको ह्याङ चाहिँ नि लागिरहेछ। ल अब यहाँ लेख निबन्धहरूमा हाम्रो अत्यन्त अग्रज, अत्यन्त सक्रिय, हामीले अत्यन्त समादरणीय त्यो जीवनशैली पनि उहाँको एकदमै चाहिँ नि लायक छ। उहाँहरूलाई यसो एउटा झोला बोकेर जहाँ भन्नु त्यहीँ आउने, आज चाहिँ यो कतै बाहिर जानुभएको भन्ने भयो। हाम्रो विद्या सरको कुरा आएछ। विद्या सरको कसले जिम्मा लिए शिक्षा सुध्रेला र उहाँले विश्लेषण गर्दै गर्दै जाँदाखेरि अल्टिमेटली जिम्मा शिक्षकले हो। अहिलेसम्म जतिसम्म शिक्षा यो धरतीमा चाहिँ शिक्षा यदि काहीँ राम्रो भएको छ भने त्यो शिक्षकले भएको छ। कमी कमजोरी शिक्षामा छन् भने शिक्षकका कमी कमजोरीले शिक्षा कमजोर छ। त्यसैले हजुरहरू कमजोर हुनु भएन भने हजुरहरू स्मार्ट, बलियो, एकदम चाहिँ नि नयाँ र नवज्ञानले चाहिँ नि एकदम अपडेट हुनुभयो भने मात्रै शिक्षा पनि भएर जाने हो। अरूले चाहिँ यसो वातावरण मिलाइदिनु। अब हामीले पाठ्यक्रम बनाउँदा त हामी त त्यो एब्स्ट्राक्ट बिहानदेखि बेलुकासम्म हाम्रो चिन्तन मनन जम्मै त्यहाँको कार्यशाला, हाम्रा कार्यदल जम्मै, हाम्रो ज्ञान सर त त्यहाँ अलिक सक्रिय हुनुहुन्छ। जम्मै हामी चाहिँ क्लासरुमभित्र के गर्ने, के पढाउने, बच्चालाई कस्तो हुने भन्छौँ। तर शिक्षकहरूसित चाहिँ हामीले केही यहाँको शिक्षक कार्यदल भनेर, शिक्षक कार्यशाला भनेर केही मात्रै गर्न सक्छौँ। सबै शिक्षकको चाहिने रिफ्लेक्सनलाई त्यहाँ हामीले क्याप्चर गर्न सक्दैनौँ। एउटा एब्स्ट्राक्ट, एउटा भाव एब्स्ट्राक्टमा चाहिँ यसै होला भनेर एजम्सन गरेर पाठ्यक्रम बनाउनु पर्नेछ। त्यसलाई हामीले त्यो ग्यापलाई अलिकति यो बनाइएको पाठ्यक्रम र इम्प्लिमेन्टेड पाठ्यक्रम भन्छौँ हामी। जुन कुरा इम्प्लिमेन्ट भयो त्यो हजुरहरूको जिम्मा छ। त्यो बनाइएको पाठ्यक्रम त एउटा एब्स्ट्राक्ट चिज मात्रै हो। त्यो बिचको चाहिने ग्याप जति न्यारो डाउन हुँदै जान्छ शिक्षाको स्तर त्यति बढ्दै जाने हो। किनभने एउटा एजम्सन, एउटा परिकल्पना, एउटा चाहिने परिकल्पना गरेर पाठ्यक्रम बनाएको हुन्छ, त्यसलाई कार्यरूप मूर्त रूप दिएर विद्यार्थीको मन मस्तिष्कसम्म लगेर उनीहरूको व्यवहार परिवर्तन गरेर उनीहरूको उज्जवल भविष्यलाई चाहिने इन्स्योर गरिकन देशको शिक्षाको भविष्यलाई चाहिँ माथि उठाउने काम भनेको शिक्षक वर्गकै हो। त्यो कुरालाई चाहिँ हाम्रो लेखनाथ सरले, सरी विद्यानाथ सरले झकझक्याउनु भएको छ। उहाँका दुई चारवटा कुरा छन् यहाँ। एउटा चिन्ता गर्ने र चिन्तन गर्ने वर्ग छुट्याउनु भएको छ। चिन्ता गर्नेको यसो भइदियो हुन्थ्यो भन्ने हो, भावना राख्ने हो। चिन्तन गर्ने भनेको त्यसको समाधान खोज्ने हो। त्यो समाधान खोज्नेमा चाहिँ शिक्षकको भूमिका हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले स्पष्ट गर्नुभएको छ। त्यहाँ तिनवटा शब्दहरू आएको छ, एउटा सुधार गर्ने कुरा, एउटा रूपान्तरण गर्ने कुरा, एउटा आमूल परिवर्तन गर्ने कुरा। यी तिनवटा कुरालाई उहाँले दिनुभएको छ। अब सुधार मात्रै गरेर पुग्दैन, रूपान्तरणवाला मात्रै पनि पुग्दैन। त्यसैले अब मुलुकको रूपान्तरण गर्ने यदि चाहिने राष्ट्रिय चाहिने एजेन्डा हो भने आमूल रूपान्तरणमा शिक्षकको सहभागिता त्यहाँ हुनुपर्छ भन्नुभएको छ। अनि अर्को शब्द त्यो तिनवटा मिठो लागेको, हजुरहरूले आफै पढ्नुहुन्छ, त्यही पनि मलाई मिठो लागेको कुरा मेरो रिफ्लेक्सन, श्रवण, मनन र निधि ध्यासन भन्नुभएको छ। श्रवण भनेको सुन्ने, त्यो कुरालाई पालन गरे पनि भयो, नभए यो मुलुक यस्तै हो, शिक्षा यस्तै हो, चल्दै जान्छ भन्ने त्यो सुन्दा जसरी गरे पनि भयो, त्यो श्रवण मात्रै भयो। त्यसपछि मनन गर्ने भनेको त्यसप्रति चिन्तित भएर ओहो यो कुरा त आयो, यसले के परिणति ल्याउला, के गर्न सकिएला भनेर जब दिमागमा चाहिने अलिकति एक्सर्साइज हुन थाल्छ त्यो मननको कुरा भयो। र निधि ध्यासन भनेको त्यो मनन गरेर राम्रो भावना राखेर मात्रै पुग्दैन, त्यसलाई चाहिँ के गर्नु पर्यो, कार्य रूपमा ल्याउनु पर्यो। कार्य रूपमा ल्याउने चाहिने एउटा एक्सन प्लान बनाउने, त्यसलाई चाहिँ कार्य रूपमा जब ल्याउनुहुन्छ त्यो ल्याउने पक्षलाई चाहिँ हाम्रो विद्या सरले निधि ध्यासन भनेर चाहिँ शब्द दिनुभएको छ। अब यो मैले बुझेको यसो हो, त्यसमा अलिअलि फरक पनि पर्नुहुन्छ, म सोधेरै पनि मैले फरक पो भने भनेर उहाँबाट स्पष्ट होला। अब त्यसपछि अर्को वैज्ञानिक, जनमुखी, व्यवहारिक, उत्पादनमुखी र गुणस्तरीय बनाउने हाम्रो 21औं शताब्दीका शिक्षाका एजेन्डालाई उहाँले क्या छोटो लेखेछ तर अत्यन्त चाहिने इन्फर्मेटिभ लेख छ। त्यो 21औं शताब्दीका शैक्षिक चाहिने हाँकहरूलाई चाहिँ क्याप्चर गर्ने गरी शिक्षकले काम गर्नुपर्छ भन्ने उहाँको सन्देश छ। अर्को, शिक्षकले चुनौती स्वीकार गर्नुपर्छ, शोध गर्नुपर्छ। शिक्षकले भनेको पाठ्यक्रमले पस्किएको चाहिने त्यो बक्सभित्रको त्यो खाजा खाए जस्तो हो, त्यो गर्ने होइन। त्यो धरतीबाटै उधिनेर चाहिने खाजा ल्याउने, मकै भटमास रोप्नेदेखि लिएरको त्यहाँ जानुपर्छ। उसले चिन्तन र शोध गरेन भने त्यो कुनै पनि शिक्षाले चाहिने त्यो जीवन्त, त्यो व्यवहारिक, त्यो एउटा सृजनशील हुँदैन भन्ने सरको चुनौती छ। अब त्यसपछि अब 21औं शताब्दीका शैक्षिक चुनौतीहरूमा एउटा समाज के गरिरहेछ भने पर्सनलाइजेसन भएर गइरहेछ। त्यो कुरालाई शिक्षालाई पनि हरेक व्यक्तिको शैक्षिक चाहनालाई उसको स्पिडमा सिक्ने खालको वातावरण चाहिँ हरेक क्लासरुममा अब चाहिँ माथिबाट बिउ छरिदिएर परेवालाई तल टिपेर खाए जस्तो होइन। त्यो हरेक चाहिने बच्चालाई, बच्चा आफैमा पूर्ण हो, कुनै एउटा बच्चा र अर्को बच्चाको परिणाम त्यो तुलनायोग्य हुँदैन। त्यसो हुनाले उसको पूर्ण जीवनलाई उसकै स्पिडमा सहयोग गर्ने गरी शिक्षालाई रूपान्तरण गर्नुपर्छ भन्ने विद्या सरको भनाइ छ। अर्को कुरा चाहिँ के छ भने यो सूचना सञ्चार प्रविधिको प्रयोग छ, डिजिटल डिभाइड छ, पुस्तान्तरण जेनेरेसनल डिभाइड छ। त्यसलाई चाहिने गर्दै अबको टेक्नोलोजी बेस्ड एजुकेसन भएन भने अहिले देखिहाल्यो यहाँ कोरोना भन्ने एउटा खोइ कताबाट आयो, हाम्रामा त थिएन। त्यसले गर्दाखेरि हाम्रो स्कुल जम्मै बन्द भए र जसले चाहिने अलिकति यो अनलाइनको केही एक्सेस छ ती विद्यार्थीहरूले दुई कुरा सिक्ने मौका पाउनुभयो, अरू विद्यार्थीहरू गाउँघरमै त्यसै बसिरहनु भएको छ। त्यसो हुनाले अब यो गुणस्तरीय शिक्षा र एउटा चाहिने दिगो विकास, अनि अर्को कुरा चाहिँ के हो भने अनि यो अर्को एउटा शब्द छ living, learn to live together भन्ने छ। अहिले चाहिँ विभिन्न खाले स्ट्रेसहरू आइरहेछन्। अब 21औं शताब्दीमा त सबभन्दा बढी तनाव ल्याउने भनेको पानीको समस्या अरे। भनिसकेपछि त्यो 21औं शताब्दीको नयाँ चुनौतीले ल्याएका स्ट्रेसहरूलाई चाहिँ नि म्यानेज गरेर एउटा चाहिँ नि हार्मोनियस सोसाइटी बनाउने काममा पनि शिक्षकको उत्तिकै जरुरत छ। फोर पिलार भनेर हामीले पढेकै छौँ, learning to be, learning to know, learning to do, learning to live together. अब जानेर मात्रै भएन, म मेरो आफ्नो अस्तित्व के हो बुझाएर मात्रै भएन, स्किल जानेर मात्रै भएन, हार्मोनियस रूपमा यो संसारमा चाहिने मिलेर बस्ने चाहिने लर्निङ टु लिभ टुगेदरको भावनाबाट पनि हामी चाहिने सिकाइलाई हाम्रा क्रियाकलापलाई चाहिने एउटा चाहिने उसमा लैजानुपर्छ, ट्र्याकमा लैजानुपर्छ भन्ने हाम्रो सरको छ। अब अर्को पित कुमार सरले सङ्घीय गणतन्त्र नेपालमा स्थानीय तहमा शिक्षा भन्ने कुरामा व्याख्या गर्नुभएको छ। शिक्षाको स्थानीयकरणमा अहिले यो गोल्डन अपर्च्युनिटी हो र त्यसलाई व्यवस्थित गर्नमा चाहिँ हिजो अस्ति हामी सिन्धुपाल्चोक पनि घुमेर आयौँ। अब त्यो हाम्रो शिक्षा मन्त्रालय र हाम्रा निकाय र विद्यालय बिचको कम्युनिकेसनको च्यानल ब्रेक भएको छ अहिले। अब त्यो कम्युनिकेसन च्यानल ब्रेक भयो भने के समस्या हुन्छ? हुन त हामीले पाठ्यक्रम दिएको छ, किताब सरहरूले पढाउनुहुन्छ, नो फाइन, तर त्यसमा विभिन्न एजेन्डाहरू, त्यो टिचर सपोर्टका जुन मेकानिजमहरू हुन्छन् त्यो मेकानिजमहरू चाहिँ काम गर्दैन, त्यो डिसफङ्सनल भएर जान्छन्। त्यो कुरालाई चाहिँ फङ्सनल बनाउनमा अब हजुरहरूले त्यो ग्याप पुरा गर्न सक्नुहुन्छ। यो हाम्रो पित सरले चाहिँ यसमा अलिकति संविधान, स्थानीय सरकार, यी सबै दायित्व, यी सबै कुराहरूलाई केलाउँदै त्यो लेखमा लेख्नु भएको छ। अब मातृभाषाको प्रसङ्ग हाम्रो भाषा आयोगमै कार्यरत हाम्रै साथी हुनुहुन्छ गेनाथ गौतमजीले भाषाको नीतिका कुराहरू लेख्नु भएको छ। जय लम्साल सरले गुणस्तरीय शिक्षाको कुरा छ, अलिकति मैले अघि हाइलाइट गरिहालेँ। देवी सरले स्थानीय पाठ्यक्रम र शिक्षण विधिको कुरा ल्याउनु भएको छ। अब त्यो पनि एउटा चाहिँ स्थानीय निकायको अत्यन्त चाहिँ जिम्मेवारी हो। कतिपय ठाउँमा गुड प्र्याक्टिसहरू धेरै छन् र कतिपय ठाउँमा त्यहाँ ग्याप छन्, त्यो कुरालाई उहाँले एनालिसिस गर्नुभएको छ। हाम्रै खिला सर हुनुहुन्छ, पाठ्यक्रम विकास केन्द्रको व्यवसायिक शिक्षा शाखामा बस्ने उहाँ हो। उहाँले व्यवसायिक शिक्षाका चुनौती अबको नीति भन्ने कुरामा अलिकति विश्लेषण गर्नुभएको छ। यसो श्रेष्ठले चाहिँ एउटा बडो मिठो बाल पुस्तकको आवश्यकता महत्त्वको कुरा गर्नुभएको छ है। अब यहाँ हुनुहुन्छ पनि होला, अब मैले चाहिँ खालि त्यो किताबको आधारमा भनेको होला, यहाँहरूको कुराहरूलाई मैले यसरी लिएँ। अनि अर्को चाहिँ गुणराज मुक्तानजीले अनि केपी भण्डारी अङ्ग्रेजी माध्यम अनि शङ्करवाद तथा नैतिक व्यवहारिक शिक्षा, यी कुराहरू एउटा पक्षमा आए। अब अर्को यसमा समितिको अर्को पक्ष भनेको के हो भने लैङ्गिकता, लैङ्गिक मुद्दाहरू, यौनिकता, यौन शिक्षा, समावेशिताका विषयवस्तुमा पनि उहाँहरूको कलम चलेको छ। योगमाया सापकोटाले समावेशी विकास, महिला सहभागितामा कुरा ल्याउनु भएको छ। रामकृष्ण पराजुलीले बृहत यौनिकता शिक्षा अब अभिभावकको लागि पनि आवश्यक, अभिभावकलाई बहुत जरुरी हो त्यो वास्तवमा, त्यो कुरालाई उहाँले लेख्नु भएको छ। अब अरू महिला विरुद्धका चाहिँ यो हिंसाका कुराहरूमा केही कुराहरू विश्वभूषण दवाडी, सुमित्रा पण्डित र तारा सुब्बाले गर्नुभएको छ। शान्त दाहालले प्रमुख अतिथि भनेर एउटा त्यो बच्चाहरूलाई चाहिने त्यो टिनेज काउन्सिलिङको प्याकेजमा अत्यन्त राम्रो लेख्नु भएको छ। यो राम्रो मननीय छ, एकचोटि पढ्नुभयो भने धेरै हाम्रा सर मिसहरूलाई पनि अथवा हाम्रो काम गर्नेलाई चाहिँ त्यो काउन्सिलिङ, एउटा टिनेजको काउन्सिलिङको पाटोमा हाम्रो स्कुलहरूमा त्यो संस्कार संरचना छैन, त्यसलाई चाहिँ नि यो एउटा कथात्मक रूपको चाहिँ नि लेखले बडा त्यसले सहयोग पुर्याउने मैले महसुस गरेको छु। यी कुरा भयो। अब अरू समसामयिक विषयवस्तु र समस्याहरूमा पनि यहाँ कलम चलेको छ। त्यसमा आइपी कश्यप अधिकारीजीले अनलाइन शिक्षा प्रणालीका सकारात्मक कमजोरी पक्षहरूलाई केलाउनु भएको छ। कृष्ण भण्डारी सरले कोहरा कर र विद्यालय पुनः सञ्चालनको सम्बन्धका कुरा ल्याउनु भएको छ। भरत शाह रौनियारजीले अब एउटा यो पनि एउटा राम्रै कुरो हो, यो विद्वान र बुद्धिजीवीहरू किन रक्सी सेवन गर्छन् भन्ने कुरा पनि ल्याउनु भएको छ। अब हामी पनि कोही अलिअलि सेवन गर्छौँ होला, माफ गर्नु होला होइन। अब उहाँको चाहिँ उहाँले यसलाई के गर्नुभएको छ भने होइन, अब त्यसका कुनै पनि कुरा काम गर्ने कम्तीमा शिक्षकले एकदम चाहिने जागरुक मनस्थितिले काम गर्नु पर्यो। यदि फाइदै हुन्छ जिन्दगीमा भन्ने भने फाइदा भएपछि गर्ने, तर फाइदा चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ उहाँले भूपेश्वर चन्दको एउटा चाहिँ कविता लेखेर अन्तत त्यसले फाइदा गर्दैन भन्नुभएको छ। मैले पिएकोमा रिसाएका साथीहरू हो, पिएर त हेर पिउन झन् गाह्रो छ। अगाडि व्याख्या गर्नुभएको छ, पिएपछि अब यता मुटु कलेजो बिग्रिन्छ, अब झन् गाह्रो होइन, अब उता अरू अब यहाँभन्दा उता कुरो नगरौँ जस्तो लाग्छ मलाई होइन, किन हजुरहरू जम्मै हामी जानकार छौँ है। त्यसो हुँदा पिएर त हेर पिउन झन् गाह्रो छ होइन, अनि मरेर शहीद हुने वीरहरू हो, जिएर त हेर जिउन झन् गाह्रो छ। अब शहीदहरूले एउटा सपनामा आफ्नो जीवन उत्सर्जन गर्नुभयो। अब त्यो सपना चाहिने सबै उहाँहरूको सपना हाम्रो समाजले चाहिने विपनामा बदलिएको देख्न पाएन। त्यसबाट हामी त्यो शहीदको भावनासित हामी जो आत्मसात गरेका थियौँ ती कुरा त हामी त पीडामा छौँ। तपाईँहरू त मरेर जानुभयो, सकिगयो जिन्दगी, र जुन मिसनको लागि जुन एउटा आदर्शको लागि मरेर जानुभएको थियो त्यो आदर्श चाहिने पुरा हुन नपाउँदा हामी यहीँ दुखी छौँ भने जस्तो। अब योले के देखियो भने यो रक्सी पिएर जिउन पनि भएन, नपिएरै जिउन राम्रो भन्ने कुरा आयो होइन। अब शहीदहरूलाई चाहिँ उहाँले सम्मानका साथ अब हामी पनि त्यो शहीदको सपनामा चाहिँ साकार गर्दाखेरि जानु पर्यो भन्ने कुरा ल्याउनु भएको छ। अब अर्को कुरा चाहिँ सकियो। अब सरिता नेपालज्यूले विदेशबाट केही सिक्ने केही कुराहरू ल्याउनु भएको छ होइन। अनन्तदेव पराजुलीजीले एनसिसीको कुरा पनि अलिकति त्यहाँ केही छाउनु भएको छ। अब नरेश भण्डारीजीले सुखी नेपालीको सपना कसरी पुरा गर्न सकिएला, यसरी उहाँहरूको चिन्ता र चासो। अब धेरै बाहिर नजाउँ होइन, अब यहाँ सकिने लाग्यो, यति छ सरी होइन। अब भनाइको मतलब के हो भने हजुरहरूले आफ्ना भावना व्यक्त गर्नुभयो, हाम्रा नीति कार्यक्रम योजना यसका कमी कमजोरी सकारात्मक कुराहरू व्याख्या गर्नुभयो, अनि अब हामीले कसरी जानुपर्छ भन्ने कुराको एउटा मार्गदर्शन ल्याउनुभयो। अहिलेका समसामयिक विषयवस्तुहरूमा पनि चिन्तन मनन गर्नुभयो, त्यसलाई कसरी समाधान गर्नुपर्ने एउटा च्यालेन्ज गर्नुभयो, सबैको त्यसमा सुझावहरू लेख्नुभयो। अनि अर्को राम्रो पक्ष के हो भने हाम्रो भोला सापकोटाज्यू पनि हुनुहुन्छ, उहाँको एउटा राम्रो अन्तर्वार्ता रहेछ। यो फोरमलाई, यो चौतारीलाई चाहिँ नि कसरी सबै शिक्षकहरू आएर यसो चाहिँ नि शीतल खाने, मिठा मसिना कुरा गर्ने, हेटी मिठो एक कप चियासँगै बसेर खाने, अनि त्यसपछि देशको उन्नति र प्रगतिमा कसरी चाहिँ लाग्ने होला भनेर एउटा मजाको हावा खाँदै बस्ने एउटा चौतारी बनाउने परिकल्पना हो भन्नुभयो। मलाई त्यो सुन्दै बडा आनन्द लाग्यो। मलाई पनि के लाग्यो, अब त आशा लाग्यो भने यो त्यो चौतारीमा कहिलेकाहीँ म पनि गएर यसो अब त अझै 2-4 वर्ष छ, रिटायर नभए पनि यसो बसेर सँगै चिया खाने, अघि उहाँले भने जस्तो अर्को खाने कुरो चाहिँ नगरौँ होइन, चिया खाने चाहिँ पाएदेखि हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ। अब अर्को एकजना चाहिँ नि क्विक हाम्रो शम्भु थापा सायद मेयर हुनुहुन्छ क्या हो होइन, गाउँ शिवपुरी गापाको चिनारी भनेर उहाँले चाहिँ नि आफ्नो हजुर अब आफ्नोमा शिक्षामा मैले के गरेको छु भने बडो गौरवका साथ मैले इन्फ्रास्ट्रक्चरमा राम्रो गरेको छु, यो अरू अरू यस्ता यस्ता समस्या छन् र शिक्षाको उन्नति नभइकन मेरो पालिकाले उन्नति गर्न सक्दैन, त्यसमा म प्रतिबद्ध छु भन्ने आशयको चाहिँ नि कुराहरू राख्नु भएको छ। अरू केही अनुभूतिहरू पनि छन्। यति भनेर मैले अन्तमा चाहिँ नि केही केही कुराहरू त अब सुधार गर्ने नहुने भन्ने हुँदैन। त्यो सुधारमा चाहिँ मैले के लाग्छ भने यहाँ कोही दुई चारवटा कुरा छ। एकमा के हो भने यस पत्रिकालाई अझै व्यवहारिक, अझै विचार प्रधान, अझै भएका अनुभूतिलाई चाहिँ नि प्रस्तुत गर्ने यो साझा चौतारी भनेपछि यो एउटा विज्ञतायुक्त प्राज्ञिक चौतारी यो स्मारिका बनोस्, म शुभकामना व्यक्त गर्छु। नम्बर 1।
नम्बर 2 चाहिँ नि कहिलेकाहीँ एउटा दुईटा के हुन्छ भने आउनुहोस् विद्यार्थीका बालबालिका निम्ति बाँचौँ भनेर एउटा हाम्रा कुनै चाहिँ विद्वान शिक्षाविदले भन्नुभएको थियो। त्यस्तै किसिमका कुनै महान वाणीहरू ठाउँ ठाउँमा राखियो भने त्यसले पनि नयाँ इन्फर्मेसन राख्छ। 2 नम्बर 3 मा के हो त भन्दाखेरि अर्को हाम्रा नीतिगत कुराहरू पनि आउँछ नि, त्यो कुराहरू पनि डिसेमिनेट हुँदै जानुपर्छ। केही तथ्य तथ्याङ्क अथवा केही नीतिगत दस्तावेजका क्विक बाइटहरू हुन्छ नि, त्यस्तोहरू आयो भने हुन्छ। र अरू एउटा कुरा चाहिँ के भने हजुरहरूले जो लेखकज्यूहरू यहाँ हुनुहुन्छ भने र लेखकज्यूहरूलाई उहाँहरूले दिने सन्देश भनेको अब लेखन भनेको कुनै पनि एउटा फर्म्याटमा हुन्छ र त्यो फर्म्याटको अलिअलि टेक्निकालिटी हुन्छ। अहिले त टेम्प्लेटहरू नेटमा जति पाइन्छन् त्यो हेरेर आफ्ना लेख रचनाहरूलाई चाहिँ अलि चाहिँ नै स्तरीय बनाइदिनु भयो, अलि फर्मेटमा आधारित बनाइदिनु भयो भने यो एउटा देशको शिक्षा क्षेत्रको सबैको चाहिने यो के जति पहिले पहिलेका ऊहरूले चाहिने एउटा पकेटमा गीता राखेर हिँड्नुहुन्थ्यो, त्यस्तै हुन सकोस् भन्ने मेरो शुभकामनाका साथ पाठ्यक्रम मैले अलिक लामो समय लिएँ, सरी, म बिदा भएँ। हार्दिक धन्यवाद, नमस्कार। र यो फोरम दिनुभएकोमा पुनः एकपटक यो आयोजक र हाम्रो भोला सरलाई समेत हार्दिक धन्यवाद दिँदै मेरा कुराहरू सकेँ। हार्दिक धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो प्रेम भट्टराई सरलाई आजको यो सारगर्भित समय र उहाँको यो बहुमूल्य समयको लागि र उहाँको प्रेरणादायी शब्दहरूलाई हामीले स्वीकार गर्दै उहाँलाई धन्यवाद दिँदै कार्यक्रम एकदमै हाम्रो अर्को कार्यक्रम यहाँ आइसकेको भन्ने खबर आएकोले संक्षिप्तमा मैले 1 मिनट समय लिएँ र 1 मिनट समय लिँदाखेरि हाम्रो संस्थापक सदस्यहरूलाई परिचय गराएँ। भोलानाथ सापकोटा संस्थापक अध्यक्ष उठेर परिचय गर्नुहोला। उद्धव प्रसाद प्याकुरेल, रेखा कुमारी कार्की, शोभा कार्की, कल्याणी नेपाल, शान्ता दाहाल, उद्धव पौडेल, विष्णु गौतम, शम्भु थापा, दिननाथ नेउपाने, अनिता बस्याल खत्री, पुरेन्द्र प्रसाद ढकाल, अनन्तदेव पराजुली, मेघना सापकोटा, कृष्ण प्रसाद भण्डारी, साधुराम नेपाल, उहाँहरूलाई पनि मैले परिचय गराएँ र ठाकुर प्रसाद तिमिल सिन्हा, दिल्ली प्रसाद रेग्मी, उहाँ पनि बाहिर हुनुहुन्छ होला, उहाँहरूलाई मैले परिचय गराएर फेरि पछिल्लो कार्यक्रमहरूमा फेरि परिचय गराउने बाचासहित भूमिका नबाँधिकन दुई शब्दले हाम्रा आगन्तुक साथीहरू र अतिथिहरूलाई भूमिका नबाँधिकन दुई शब्दले धन्यवाद दिनुहुन म दिननाथ नेउपानेज्यूलाई यहाँ बोलाएँ र हाम्रो प्रमुख अतिथि कार्यक्रमका सभापतिबाट छोटो रूपमा समापन गर्ने घोषणा गर्दै दिननाथ नेउपानेज्यूलाई यहाँ बोलाएँ। भूमिका नबाँधी।
अलि होचो मान्छे अलि होचै बनाउनु पर्यो। यो भूतपूर्व शिक्षक समाजद्वारा प्रकाशित शैक्षिक स्मारिका विमोचन कार्यक्रमका प्रमुख सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, हाम्रो यस भूतपूर्व शिक्षक समाजका संस्थापक सदस्यज्यूहरू, अरू शिक्षक साथीहरू, पत्रकार मित्रहरू, टेलिभिजनका मित्रहरू, शुभचिन्तक, उपस्थित सम्पूर्ण मान्यजनहरूमा म यस संस्थाको संस्थापक सदस्यको हिसाबले र मेरो व्यक्तिगत तर्फ र हाम्रो संस्थाको तर्फबाट पनि म यहाँहरूको सामु म न्यानो अभिवादन टक्राउन चाहन्छु। यो हाम्रो यो भूतपूर्व शिक्षक समाजको गठनलाई हामीले अत्यन्त एउटा ऐतिहासिक कार्यक्रम मानेका छौँ, किनकि हामीले भूतपूर्व शिक्षक सङ्गठनहरूले जति चाहिँ के अरे शिक्षकहरूले जति हिजो योगदान पुर्याएका छन्, जति उनीहरूमा योग्यता, दक्षता, सिप, सामर्थ्य छ, ती कुराहरूको आज सुनवाई भएन। ती साथीहरू हिजो राजनीतिक हिसाबले नै अग्रपङ्क्तिमा थिए, साङ्गठनिक हिसाबले पनि अग्रपङ्क्तिमा थिए, शैक्षिक हिसाबले पनि अग्रपङ्क्तिमा थिए, सम्पूर्ण कुराहरूमा पोख्त थिए। तर आज राज्यले अरबौँ लगानी गरेर दर्जनौँ तालिमहरू दिएर तिनीहरूलाई चाहिँ एउटा सक्षम बनाउँदा पनि यो वर्गलाई राज्यले पनि एउटा सम्पत्तिको रूपमा, शैक्षिक सम्पत्तिको रूपमा हेर्न सकेन। अरू सङ्घ सङ्गठनले यसलाई बुढा सङ्गठनहरूले अपहेलना गरे। यी शिक्षकहरू बहुत निरीह छन्, अहिले एक्लिएका छन्, बिछोडिएका छन्, कता कता सबै सङ्गठनहरूबाट, पाठ्य पङ्क्तिबाट एउटा चाहिँ नि सम्बन्ध विच्छेद भएको जस्तो भएको छ, निरीह छन्। यसरी छरिएका यी जनशक्तिहरूलाई अब एकाग्र गरेर उनीहरूलाई नयाँ जीवन दिनको लागि, उनीहरूलाई हौसला दिनको लागि एकत्रित गरेर यिनीहरूसँग भएको सिप जाँगर जोस जाँगरलाई चाहिँ एउटा राज्यमा लगानी गर्नको निम्ति भन्ने उद्देश्य राखेर हामीले एउटा यो भूतपूर्व शिक्षक समाज गठन गऱ्यौँ। र हामीलाई लाग्छ यसको सम्मान गर्न राज्यको पनि दायित्व छ, आजका सङ्घ सङ्गठनहरूले यसलाई साथमा लिएर काम गर्ने दायित्व छ। हामी निस्वार्थ निःशुल्क राज्यको निम्ति हामी हरेक सहयोग गर्न तयार छौँ र हाम्रा सिप दक्षता खुबीहरूलाई चाहिँ यो संरक्षण गरेर राज्यले एउटा शैक्षिक सम्पत्तिको रूपमा संरक्षण गरेर राखोस्। राज्यका हरेक निकायहरू, शैक्षिक हरेक निकायहरू, शिक्षा प्रणाली, शिक्षा नीति र शिक्षाका चाहिँ त्यो सामग्री निर्माण, शिक्षाको किताब निर्माणदेखि लिएर शैक्षिक क्षेत्रका हरेक कुराहरूमा चाहिँ हामीलाई समावेश गरियोस् र हाम्रो प्रतिनिधित्व होस्। र अहिले हामी यहाँ धेरै अग्रजहरूलाई हामीले चाहिँ देख्ने मौका पायौँ। हाम्रो पहिलो कार्यक्रम हो, हामी धेरै आफ्ना कुराहरू पोख्थ्यौँ, तर पनि परिस्थिति के त भने यहाँ धेरै कार्यक्रममा जुधेको हुनाले हामीले हाम्रा सबै कुराहरू पोख्न पाएनौँ र जति हामीले चाहिँ अपेक्षा गरेका थियौँ अब त्यतिमध्ये केही आफ्नै विशेष कारणले आउन भ्याउनु भएन। तर पनि जतिसँग हामीले त्यो एउटा चाहिँ नि आज सम्बन्ध विस्तार गरेका छौँ, उहाँ अग्रजहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद। र भोलिका दिनमा यहाँ भूतपूर्व शिक्षकका पनि दुईटा खेमाहरू छन्, एउटा निवृत्त र एउटा चाहिँ भूतपूर्व। यो पनि मर्ज हुँदै, यो पनि एक ठाउँमा जाँदै हामी चाहिँ एक भएर देशव्यापी रूपमा चाहिँ हामीले यसलाई राज्यका हरेक कुराहरूमा, राज्यका हरेक शैक्षिक निर्माणहरूमा हामीलाई पनि त्यसमा समावेश गरियोस् र हामी पनि हाम्रो सिप योग्यताहरूलाई त्यहाँ चाहिँ नि प्रस्तुत गर्न पाऊँ। किनकि राज्यका हरेक कामहरूमा अग्रसर भएर लाग्ने हाम्रो पनि दायित्व हो, हामीले आफ्नो दायित्व पुरा गरेका छौँ। त्यस कारणले यो एकताको खाँचो छ। सबैको सहयोगको अपेक्षा गर्दै म यहाँबाट चाहिँ यहाँहरूलाई हार्दिक फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अब मैले दिनानाथज्यूलाई धन्यवाद दिँदै